ल, आजको डिस्कसन सुरु गरौँ। हामी कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 5 इस्युइङ सेक्युरिटिजवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र यसमा चाहिने कन्सेप्चुअल पार्ट र फर्मुलाको पार्ट अलरेडी डिस्कस गरिसकेको हो है। र आजबाट चाहिँ हामी न्युमेरिकल क्वेसन सल्भ गर्नतिर लाग्छौँ र फर्स्टमा बुकमा भएको केही क्वेसनहरू सल्भ गर्छौँ र त्यसपछि अनि फेरि क्वेसन ब्याङ्कको क्वेसन सल्भ गर्नतिर लाग्छौँ। र मैले आज चाहिँ 5.3 नम्बरको क्वेसनबाट डिस्कसन सुरु गरेँ है। 5.3 नम्बरको क्वेसनतिर ध्यान दिनु। हेर त क्वेसनले के भन्छ, as one of the minority shareholders of the B corporation, you are dissatisfied with the current operations of the company. You feel that if you would gain membership on the company's board of director, you would pursue the company to make improvement. भनेको मतलब आज जुन म्यानेजमेन्टले कम्पनीमा काम गरिरहेको छ त्यो म्यानेजमेन्टसँग तिमी डिससेटिस्फाइड छौ र इफ तिमीले म्यानेजमेन्टमा गएर आफ्नो मेम्बरसिप गेन गर्न सक्ने हो भने तिमीले कम्पनीलाई केही इम्प्रुभमेन्ट गर्न सक्छौ कि भनेर लागिरहेको छ है। अनि the problem is that current management control 70% of the stock भनेको आज जुन म्यानेजमेन्टले काम गरिरहेको छ कम्पनीमा अरू जुन म्यानेजमेन्ट फङ्सनिङ भइरहेको छ उनीहरूसँग चाहिँ 70% सेयर छ भनेर भन्यो। अब यसलाई नोट डाउन गरिहाल्ने, नम्बर अफ होल्डिङ भनेर लेखे हुन्छ है, number of holding by or number of share holding लेखे पनि हुन्छ है, number of holding by current management भनेर लेखिराख्नु है। अहिले जुन म्यानेजमेन्टले कम्पनीमा फङ्सनिङ गरिरहेको छ, जुन म्यानेजमेन्ट टिम छ उनीहरूसँग चाहिँ कम्पनीको 70% सेयर छ भनेर भन्यो। त्यसो भए number of holding by current management is equal to 70% भनेर नोट डाउन गरिराख्ने। अनि you control only 10% ल हेर तिमीसँग चाहिँ यो कम्पनीको जस्ट ओन्ली 10% मात्र सेयर छ भनेर भन्यो। त्यसो भए number of holding by an investor भनेर लेखिराख्नु है, बाई मी चाहिँ नलेख्ने ल, number of holding by an investor भनेर लेखिराख है। कोही इन्भेस्टरसँग अरू तिमीसँग चाहिँ यो कम्पनीको 10% मात्र सेयर छ भनेर भन्यो, is equal to 10% note down गरिहाल्ने। एन्ड then फेरि अर्कोमा अनि balance is held by other minority भनेर भन्छ। हेर त, अनि बाँकी भएको सेयर चाहिँ अरू माइनोरिटी सेयर होल्डर्सले होल्ड गर्यो भनेर भन्दैछ, त्यसलाई पनि नोट डाउन गरिहाल्ने। Number of holding by other minority भनेर लेख्नु, number of holding by other minority भनेर लेख्नु है, बाई अदर माइनोरिटी। अब अरू सेयर होल्डरहरूले चाहिँ यो कम्पनीको बाँकी भएको सेयर्स होल्ड गर्यो भनेर क्वेसनले भनिरहेको छ। त्यसो भए 70% माथि करेन्ट म्यानेजमेन्टसँग छ, अनि इन्भेस्टरसँग अरू तिमीसँग 10% सेयर छ, 80% सेयर्स गइसक्यो भने बाँकी 20% सेयर्स छ र यो 20% सेयर्स चाहिँ अरू माइनोरिटी सेयर होल्डर्सले होल्ड गरिरहेको छ भनेर भन्यो। अनि there are a total of 5 lakh voting shares, त्यो भनेको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर प्रोभाइड गरेको, यहाँनिर नोट डाउन गरिहाल्ने नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर है। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ यसलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्ने, N is equal to 5 lakh shares. कम्पनीसँग total 5 लाखवटा voting shares छ भनेर भन्यो, यहाँनिर 5 लाख सेयर्स भनेर नोट डाउन गरिहाल्छौ। यहाँसम्म प्रब्लम छैन है, जस्ट ओन्ली गिभन इन्फर्मेसन मात्र लेख्दै गइरहेको। अनि 10 directors will be elected at the next annual stock holders meeting भन्छ, त्यो भनेको टोटल नम्बर अफ बिओडी भनेर दिएको हो क्या है। Total number of board of director भनेर क्वेसनले दिएको छ, यहाँनिर total number of board of director भनेर लेख्नु। अनि यसलाई डिनोट गर्दाखेरि ह्यासट्यागले डिनोट गर्नुपर्छ, hashtag is equal to 10 directors भनेर दिएको छ। ओके, अरू त्यसलाई total number of board of director to be elected भनेर नोट डाउन गर्न पनि सकिन्छ। अब ए नम्बरको क्वेसनमा आएर त क्वेसनले के भन्छ, if voting is non cumulative, क्वेसनले त्यहाँ क्लियरली भनेको छ क्या है, नन क्युमुलेटिभ भोटिङ सिस्टम भनेर भनेको छ। नन क्युमुलेटिभ भन्न सक्छ कि भने कि त तिमीलाई मेजोरिटी भोटिङ राइट्स भनेर भन्न सक्छ, नन क्युमुलेटिभ भने पनि अर मेजोरिटी भने पनि एउटै हो है भनेको थिएँ। त्यसो भए if voting is non cumulative can you elect yourself director भनेर क्वेसनले भन्दैछ। नन क्युमुलेटिभ भोटिङ सिस्टम कम्पनीले एडप्ट गरिरहेको हो भने or majority voting system exercise गरिरहेको हो भने तिमीले आफूले आफैलाई बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ त भनेर क्वेसनले सोधिरहेको छ। त्यति बेला अब तिमीलाई बोर्ड अफ डिरेक्टर इलेक्ट गराउनको लागि कतिवटा सेयर्सको जरुरत पर्छ भनेर क्यालकुलेट गर्ने हो है। Required number of shares to elect board or board of director भनेर लेख्नु is equal to, according to non cumulative voting rights required number of shares to elect board of director is equal to N divided by 2 plus 1 भनेर गर्ने हो। ल यसमा लगेर भ्यालु सब्सटिट्युट गरौँ, क्यालकुलेसन हुन्छ है। त्यो एन भनेको Total number of shares outstanding, that is 5 lakh भनेर दिएको छ, डिभाइडेड बाई टू अनि प्लस वान भनेर गर्ने। यो गर्दाखेरि 2,50,001वटा सेयर्स भनेर आउँछ। ल, तिमीलाई बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउनको लागि तिमीसँग 2,50,000 एउटा सेयर्स भएको हुनुपर्छ भनेर भन्यो। अब त्यसो भए तिमीसँग एक्चुअली कतिवटा सेयर्स छ त है, त्यो क्यालकुलेट गर्ने हो क्या। अब यहाँनिर लेखिराख, number of shares actually hold by investor भनेर लेख, नम्बर अफ सेयर्स एक्चुअली भनेर लेख, number of shares actually hold by investor भनेर लेखिराख्ने है, होल्ड बाई इन्भेस्टर भनेर लेख्नु। अब इन्भेस्टरसँग कति पर्सेन्टेज सेयर छ माथि हेर न, तिमीसँग 10% सेयर्स हो क्या। त्यसो भए 10% अफ 5 lakhs भनेर क्यालकुलेट गर्ने हो। योबाट 50,000 सेयर्स भनेर क्यालकुलेट हुन्छ। अब डिसिसन गर्न सकिन्छ है। बोर्ड अफ डिरेक्टर इलेक्ट गराउनको लागि तिमीसँग चाहिने सेयर्स भनेको 2,50,000 एउटा सेयर्स चाहिन्थ्यो, जबकि तिमीसँग 50,000वटा मात्र सेयर्स छ। अब यो केसमा चाहिने सेयर्स पुगिरहेको छैन। कहाँ 2,50,000वटा सेयर चाहिरहेको थियो, तिमीसँग जस्ट ओन्ली 50,000वटा मात्रै सेयर्स छ भने त्यहाँनिर actual number of shares is less than required number of shares। यति बेला बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिँदैन भनेर डिसिसन दिने हो है। यहाँनिर एक लाइन लेखिदिउँ, since actual number of shares भनेर लेख है, actual number of shares is less than required number of shares भनेर लेख, actual number of shares is less than भनेर लेख्ने हो है, is less than भनेर लेख, less than required number of shares, चाहिने जति सेयर्स छैन क्या है, त्यही भएर बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिँदैन भनेर डिसिसन दिने। रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख, required number of shares, investor can not elect himself as a director भनेर लेख है, इन्भेस्टर can not भनेर लेखिराख, investor can not elect, can not elect भनेर लेखिराख, can not elect himself as a director, उसले आफूले आफैलाई बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्दैन, हिमसेल्फ एज अ डिरेक्टर भनेर लेख्नु। ल, एज अ डिरेक्टर भनेर गर्ने। ए नम्बरको आन्सर सकियो, ए नम्बरको काम सकियो। ए नम्बरको भएको हो भने म बी नम्बरतिर गएँ। ल, माथि क्वेसन हेर त, मैले माथि स्क्रोल गर्दैछु। बी नम्बरमा क्वेसनले के भन्दैछ, suppose you are able to persuade all the minority shareholders that you should be elected, if voting is non cumulative, can they select you भनेर क्वेसनले भन्दैछ। भनेको जति पनि त्यो अरू माइनोरिटी सेयर होल्डर्स थियो, त्यो भनेको 20% सेयर्स होल्ड गर्नेवाला माइनोरिटीहरू, तिनीहरूलाई पनि तिमीले पर्सुएड गर्यौ क्या, आफ्नो कन्ट्रोलमा लियौ, तिनीहरूलाई पनि इन्फ्लुएन्स गर्यौ, ल मलाई भोट गर है भनेर उनीहरूलाई पनि इन्फ्लुएन्स गर्न सक्यौ भने के तिमी र अरू माइनोरिटी सेयर होल्डर्स मिलेर बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिन्छ त भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर बी नम्बर भनेर लेख्ने। अनि बी नम्बरमा भोटिङ सिस्टम त त्यही नन क्युमुलेटिभ भनेर दिएको छ। यहाँनिर पहिला सुरु नन क्युमुलेटिभ भनेर नोट डाउन गरिराख्नु। अब माइनोरिटी र तिमी मिलेर टोटल नम्बर अफ सेयर्स कति हुन्छ पहिला सुरु त्यो क्यालकुलेसन गर्ने हो क्या। भनेको टोटल कन्ट्रोल भनेर लेखे हुन्छ त्यसलाई है, total control by minority भनेर लेखिराख है, टोटल कन्ट्रोल बाई माइनोरिटी भनेर लेखिराख, टोटल होल्डिङ बाई माइनोरिटी भनेर नोट डाउन गरिराख्ने। Is equal to तिमीसँग छ 10%, अरू माइनोरिटीसँग छ 20%, अल टुगेदर यो सबै पार्टिजहरू मिल्यो भने माइनोरिटीसँग मात्रै 30% सेयर्स हुन्छ। त्यसो भए यहाँनिर एक्चुअल नम्बर अफ सेयर्स अब कति हुन्छ त है, एक्चुअल नम्बर अफ सेयर्स भनेर लेख, actual number of shares holding भनेर लेखे हुन्छ है, actual number of shares holding भनेर नोट डाउन गरिराख्ने। Is equal to भनेको यो सबै पार्टिजहरू मिल्यो भने चाहिँ टोटल कतिवटा सेयर्स हुन्छ त उनीहरूसँग भनेर क्यालकुलेट गर्न गइरहेको हो क्या। त्यो भनेको 30% अफ 5 lakhs भनेर हुन्छ। ल, यहाँनिर लेखिराख्ने 30% of 5 lakhs is equal to 0.30 multiply 5 lakhs भनेर गर्ने हो। योबाट 5 3 जा 15, त्यो भनेको 1,50,000वटा सेयर्स भनेर आउने रहेछ। त्यसो भए रिक्वायर्ड नम्बर अफ सेयर्स त तिमीले माथि नै क्यालकुलेट गरिसकेको हो क्या। बोर्ड अफ डिरेक्टर इलेक्ट गराउनको लागि कतिवटा सेयर्सको जरुरत छ भनेर माथि नै ए नम्बरमै क्यालकुलेट गरिसकेको हो। Required number of shares is equal to required number of shares to elect board of director is equal to 2,50,000 एउटा सेयर्स हुनुपर्छ भनेर क्यालकुलेट गरेको हो। अब माइनोरिटी र तिमी मिलेर पनि चाहिने जति सेयर्स पुगिरहेको छैन। यति बेला पनि बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिँदैन भनेर डिसिजन दिने है। यहाँनिर त्यो एक लाइन चाहिँ लेख्नुपर्छ, since actual number of shares is less than भनेर लेख, actual number of shares is less than required number of shares भनेर लेख्नु है। Shares is less than required number of shares अनि all minority can not elected director भनेर लेख्ने अर बोर्ड अफ डिरेक्टर भनेर लेख्नु। ल, यति काम छ, अलिकति ल्याङ्ग्वेजमा लेख्ने, यहाँनिर मैले सर्टकट्स गरिदिएँ है। Actual number of shares is less than required number of shares भनेर लेखिराख। अब यति बेला can not elected director है, यति बेला डिरेक्टर इलेक्ट गराउन सक्दैन। डिरेक्टर इलेक्ट गराउनको लागि 2,50,000 एउटा सेयर्सको जरुरत परिरहेको थियो अनि तिमीहरू सबैजना मिल्यो भने पनि त्यहाँ 1,50,000वटा मात्र सेयर छ क्या, त्यही भएर बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्दैन भनेर बुझ्ने है। I think यहाँसम्म भयो। अब त्यसो भए सी नम्बरको क्वेसनले के भन्दैछ, मैले माथि स्क्रोल गरेँ। If voting is cumulative can you elect yourself as a director? अब चाहिँ भोटिङ सिस्टम क्युमुलेटिभ हुने हो भने अर माइनोरिटी भोटिङ सिस्टम हुने हो भने चाहिँ बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिन्छ त भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर सी नम्बर भनेर लेख अनि यहाँनिर क्युमुलेटिभ भनेर पहिला सुरु नोट डाउन गरिहाल्ने है। अब चाहिँ भोटिङ सिस्टम क्युमुलेटिभ छ भने यति बेला चाहिँ बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिन्छ त भनेर क्वेसनले सोधिरहेको छ। Required number of shares calculate गरिहाल्ने हो क्या। क्युमुलेटिभ भोटिङ सिस्टम कम्पनीले एक्सर्साइज गरिरहेको छ भने कतिवटा सेयर्स भयो भने बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिन्छ भनेर पहिला सुरु रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर क्यालकुलेट गरिहाल्ने हो है। Required number of shares to elect board of director भनेर लेख्नु, to elect board of director. अनि यसलाई डिनोट गर्दाखेरि स्मल एनले डिनोट गर्ने, small n is equal to यहाँनिर डिजायर भनेर गर है, अनि त्यसपछि मल्टिप्लाई एन गर्ने हो, अनि डिभाइडेड बाई ह्यासट्याग भनेर लेखिराख्नु, अनि प्लस वान र फेरि पछाडि गएर प्लस वान भनेर लेख्ने। ल, डिजायर भनेको तिमीले आफूले आफैलाई बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउने प्लान गरिरहेको हो क्या। त्यो भनेको तिम्रो डिजायर एकजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने हो। यहाँनिर डिजायरको ठाउँमा वान भनेर लेख, मल्टिप्लाई एन भनेको total number of shares outstanding that is 5 lakhs भनेर दिएको छ, अनि डिभाइडेड बाई ह्यासट्याग भनेको हेर त माथि total number of board of director to be elected 10 जना, अनि प्लस वानको प्लस वान, फेरि पछाडि गएर प्लस वान गरिदिने। ल, तिमीसँग कतिवटा सेयर्स हुनुपर्ने रहेछ भनेर क्यालकुलेट हुन्छ। That is गर त 5 lakhs divided by 11 भनेर गर, अनि फेरि पछाडि गएर प्लस वान भनेर गरिदिने। यो गर्दाखेरि 45,455 भनेर आउने रहेछ। ल, नोट डाउन गरौँ है, 45,455 point something something आएको छ। ल, 54 सेयर्स भनेर आएको रहेछ, 54 सेयर्स भनेर लेख्ने। सकेसम्म सेयर्सलाई डेसिमलमा नलेख्दा बेटर है। अब तिमीलाई बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउनको लागि 45,455.54 वटा सेयर्सको जरुरत परिरहेको थियो। तिमी आफैसँग 50,000वटा सेयर्स छ क्या, माथि नै क्यालकुलेट गरे हो नि त एक्चुअल नम्बर अफ सेयर्स भनेर है। ए नम्बरमा हेर न, तिमीले यो कम्पनीको 10% सेयर्स होल्ड गरेर बसिरहेको छ, त्यो भनेको 50,000वटा सेयर्स होल्ड गरेर बसिरहेको। यहाँनिर लेखिहालौँ एक्चुअल नम्बर अफ सेयर्स। अब माथि नै क्यालकुलेट गरिसकेको, त्यही भएर यसलाई क्यालकुलेट गरिराख्नु परेन, सिधै लेखिदिए हुन्छ। ल हेर, तिमीसँग 50,000वटा सेयर्स छ, तिमीलाई बोर्ड अफ डिरेक्टर इलेक्ट गराउनको लागि चाहिने भनेको चाहिँ 45,455.54वटा सेयर्सको जरुरत परिरहेको हो भने यति बेला चाहिने जति सेयर्स तिमीसँग छ है, बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिन्छ भनेर डिसिजन दिने। अब यो एक लाइन चाहिँ सुन्दै पनि लेख्ने ल, since actual number of board of director is greater than required number of actual number of shares is greater than required number of shares भनेर लेख्ने है। Actual number of shares is greater than required number of shares and investor can elect himself as a director भनेर एक लाइन चाहिँ डिसिजन दिनुपर्छ। यो एक लाइन चाहिँ लेखिराख्ने है। Actual number of shares is greater than required number of shares अनि investor can elect himself as a board of director भनेर डिसिजन दिनु। ल, यो सी नम्बरको क्वेसन पनि भयो। अब त्यसो भए म फेरि माथि स्क्रोल गरेँ, डी नम्बरमा हेर त के भन्छ, what percent of minority shares other than you own will you need to have voted for you to be certain of election भनेर भन्दैछ। त्यो भनेको मतलब तिमीसँग भएको सेयर्स त छँदैछ, त्यो बाहेक अरू माइनोरिटी सेयर होल्डरसँग पनि कतिवटा सेयर्स तिमीले सापट्टि लिएर आएर चाहिँ तिमीले तिमीलाई बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ भनेर क्वेसनले सोधिरहेको छ। तिमीसँग 50,000वटा सेयर्स त छँदैछ, त्यो बाहेक त्यो जुन माइनोरिटी सेयर होल्डर छ नि 20% सेयर्स होल्ड गरेर बसिरहेकोहरू हो, त्योसँग चाहिँ कति सेयर्स अर कति पर्सेन्टेज सेयर्स तिमीले आफूतिर लिएर आयो भने बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउन सक्छ त भनेर सोधिरहेको छ। अनि यहाँनिर लास्टको लाइनमा हेर त, voted for you to be certain of election भनेर भन्दैछ। त्यो भनेको मतलब क्युमुलेटिभ भोटिङ सिस्टम हुँदाखेरि चाहिँ कतिवटा सेयर चाहिँ अरूसँग लिएर आउनुपर्छ भनेर क्वेसनले सोधिरहेको हो। यहाँनिर डी नम्बर भनेर लेखिरहेको। अब डी नम्बरमा हेर न, तिमीसँग 50,000वटा सेयर्स थियो अनि तिमीलाई चाहिने सेयर्स भनेको 45,455.54वटा सेयर्स चाहिरहेको। अब तिमी आफैसँग भएको सेयर्स इनफ छ क्या है, बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन पुग्ने सेयर्स छ भने यो जति पनि अरू त्यो 20% सेयर्स होल्ड गरिरहेको माइनोरिटी छ तिनीहरूसँग केही पनि सेयर्स लिएर आउनु पर्दैन है। यसलाई डिसिजन मात्र दिने हो। यहाँनिर आफैसँग भइरहेको सेयर्सले पुगिरहेको छ भने बाहिरबाट सेयर्स लिएर आउनु पर्ने जरुरत छैन क्या, त्यो माइनोरिटी सेयर होल्डर्सलाई पर्सुएड गराउनु पर्ने जरुरत छैन। त्यही भएर यहाँनिर चाहिँ डिसिजन दिने हो। सिन्स there is enough भनेर लेख, सिन्स there is enough भनेर लेखिराख्नु है। सिन्स there is enough भनेर लेख न है। Enough number of shares, enough number of shares, enough number of shares with investor भनेर लेख, विथ इन्भेस्टर भनेर लेख, with investor he or she should not persuade minority भनेर लेख है। इन्भेस्टर he or C जे लेखे पनि हुन्छ है। He or she should not भनेर लेखिराख, he or she should not persuade, he or she should not persuade भनेर लेख, अर इन्फ्लुएन्स भनेर लेखे पनि हुन्छ है। He or she should not influence other minority भनेर लेखिराख। अरू जो त्यो 20% होल्ड गरेर बसिरहेको माइनोरिटी छ उनीहरूलाई चाहिँ केही पनि पर्सुएड गराउनु पर्दैन, because तिमीसँग चाहिने जति नम्बर अफ सेयर्स छ क्या है। अब ई नम्बरको क्वेसनमा हेर, ई नम्बरको क्वेसनले के भन्दैछ है, यो ई नम्बरको चाहिँ अलिकति ध्यान दिनु ल। What is the number of directors the minority shareholders can elect with certainty भनेर भन्छ। त्यो सर्टेन्टी आइरहेको छ भने पनि क्युमुलेटिभ भोटिङ सिस्टम भन्न खोजिरहेको है। इफ कम्पनीले क्युमुलेटिभ भोटिङ सिस्टम एक्सर्साइज गरिरहेको छ, एडप्ट गरिरहेको छ भने सबैजना माइनोरिटी मिलेर कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिन्छ त भनेर क्वेसनले सोधिरहेको छ है। कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिन्छ भनेर क्वेसनले सोधिरहेको हो। अब त्यसो भए total number of shares by all minority भनेर लेखिराख है। Total number of shares total control भनेर लेखे पनि हुन्छ है। Total number of shares by all minority, सबै माइनोरिटी मिल्यो भने चाहिँ उनीहरूसँग टोटल नम्बर अफ सेयर्स कति हुनेवाला छ हेर न। तिमी पनि माइनोरिटी नै हो क्या, 50% भन्दा कम सेयर्स हुने बित्तिकै त्यो माइनोरिटी हो। अनि अरू माइनोरिटीसँग 20% सेयर्स छ, अल टुगेदर टोटल सेयर्स भनेको 30% छ। त्यो भनेको 30% of 5 lakhs is equal to 1,50,000 shares भनेर आउँछ। यो माथि नै पनि क्यालकुलेसन गरिसकेको। सबैजना माइनोरिटी मिल्ने हो भने सबैजना माइनोरिटीको टोटल गरेर 1,50,000वटा सेयर्स हुन्छ। अब त्यो 1,50,000वटा सेयर्सले चाहिँ कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सकिन्छ भनेर क्वेसनले सोधिरहेको हो। र मैले कन्सेप्चुअल पार्ट पढाइरहँदाखेरि, कन्सेप्चुअल पार्ट डिस्कस गराइरहँदाखेरि र यो भोटिङ सिस्टमको लागि फर्मुला लेखाइरहँदाखेरि लास्टमा केही पार्ट लेखाइदिएको थिएँ। यहाँनिर यो डिजायर भन्नुको मतलब तिमीले कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन खोजिरहेको मात्र होइन है, तिमीले कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ पनि हो भनेर भनेको थिएँ है। यहाँनिर यो बुझ्नुपर्छ, तिमीले कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ भनेर क्वेसनले सोध्यो भने पनि त्यो डिजायर नै क्यालकुलेट गर्नको लागि सोधिरहेको हो। र required number of shares to elect board of director or small n, त्यो भनेको कतिवटा सेयर्स चाहिन्छ मात्र होइन क्या है, यसले चाहिन्छ मात्र देखाउँदैन, यसले चाहिँ कतिवटा छ, कतिवटा सेयर्स छ भनेर पनि सो गरिरहेको हुन्छ भनेको थिएँ। त्यसो भए तिमीलाई आज 1,50,000वटा सेयर्स छ भनेर क्वेसनले दिएको हो क्या है। अब त्यो 1,50,000वटा सेयर्स भयो भने चाहिँ कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ भनेर क्वेसनले सोधिरहेको हो। त्यसको मतलब डिजायर क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भनेर बुझ्ने। अब त्यसो भए यहाँनिर लेखिराख, if there is cumulative voting system भनेर लेख, if there is cumulative भनेर लेखिराख्नु ल। If there is cumulative voting system भनेर नोट डाउन गरिराख्ने, if there is cumulative voting system भनेर लेख्नु ल। क्युमुलेटिभ भोटिङ सिस्टम छ भने त्यति बेला required number of shares to elect board of director भनेर लेख, रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर मात्र लेख्दा पनि भयो है। Required number of shares to elect BOD भनेर लेखिराख, टु इलेक्ट बिओडी अब यसलाई डिनोट गर्दाखेरि स्मल एनले डिनोट गर्ने हो। Small n is equal to यहाँनिर डिजायर अनि त्यसपछि मल्टिप्लाई एन अनि फेरि डिभाइडेड बाई ह्यासट्याग अनि प्लस वान भनेर गइराख अनि फेरि पछाडि गएर प्लस वान भनेर गरिदिने। ल, योबाट required number of shares to elect board of director भनेर क्यालकुलेसन हुन्छ। अब यहाँनिर एन भनेको 1,50,000वटा सेयर्स हो क्या। तिमीसँग कतिवटा सेयर्स छ भन्यो भने पनि त्यो रिक्वायर्ड नम्बर अफ सेयर्स नै हो है। अनि यहाँनिर डिजायर भनेको कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ हो। अनि त्यसपछि यो पछाडिको एन भनेको total number of shares outstanding 5 lakhs दिएको छ अनि डिभाइडेड बाई ह्यासट्याग। हेर त, ह्यासट्याग भनेको 10जना बोर्ड अफ डिरेक्टर टोटलमा इलेक्ट गराउनु पर्नेछ अनि प्लस वान, फेरि पछाडि गएर प्लस वान भनेर गरिदिने। अब योबाट क्रिस क्रस गरेर क्यालकुलेसन गर्न सकिन्छ। पहिला सुरु त्यो 1,50,000 अनि माइनस वान भनेर गरेर त्यो सबभन्दा पछाडिको वानलाई अगाडि लिएर आउने। त्यो गर्दाखेरि 1,49,999 भनेर क्यालकुलेट हुन्छ। अनि मल्टिप्लाई 11 भनेर गरेर 10 प्लस वान गर्दाखेरि त्यो 11, 11 अगाडि जाँदाखेरि मल्टिप्लाईमा जान्छ, मल्टिप्लाई 11 गर्ने। यो गर्दाखेरि 16,49,989 भनेर आउने रहेछ है। यसलाई लेखिराखौँ, 16,49,000 समथिङ आएको छ, हेर है, 16,49,989 भनेर आयो। अनि is equal to डिजायरको डिजायर भनेर लेखिराख। अनि फेरि यो 5 लाक्सवटा सेयर्स थियो, total number of shares outstanding, यसलाई जस्ताको त्यस्तै नोट डाउन गर्ने। अब त्यसो भए योबाट 16,49,989 अनि डिभाइडेड बाई त्यो 5 लाक्सलाई यहाँनिर डिभाइडेड बाई 5 लाक्स भनेर अगाडि लिएर आउने हो। योबाट डिजायर भनेर क्यालकुलेसन हुन्छ। डिजायरको मतलब कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन खोजिरहेको मात्र होइन क्या, कतिजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छौ पनि हो। ल गर त, यो गर्दाखेरि 5 लाखले डिभाइड गरिदिउँ, 3.29 3.30 भनेर आउने रहेछ। त्यो 3.30 डिजायर भनेर लेख, 3.30 डिजायर। अब यो बोर्ड अफ डिरेक्टर भनेको मान्छे हो क्या, मान्छे डेसिमलमा हुँदैन, त्यही भएर तिनजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छ भनेर चाहिँ लेख्ने है। यहाँनिर लेखिरहेको अल माइनोरिटी can, all minority भनेर लेखिरहेको, all minority can elect, can elect भनेर लेखिरहेको, can elect 3 BOD भनेर लेख, can elect 3 board of director। तिनजना बोर्ड अफ डिरेक्टर चाहिँ यो सबैजना माइनोरिटी मिलेर इलेक्ट गराउन सकिन्छ। चारजना इलेक्ट गराउनको लागि पुगिरहेको छैन, तिनजना इलेक्ट गराएर केही सेयर्स बढी हुन्छ भनेर त्यो डेसिमलमा आएको हो क्या है। ल, I think यो भयो भन्ने लाग्छ। अब त्यसो भए म अर्को क्वेसनमा पनि गइहालेँ। ल, अलिकति पछाडिको क्वेसन, अब चाहिँ फाइभ पोइन्ट यो नाइन नम्बरको क्वेसन अलिकति डिफ्रेन्ट छ, त्यही भएर मैले यो 5.9 नम्बरको क्वेसन डिस्कस गराइदिएँ। हेर्ने क्वेसनतिर है, 5.9 नम्बरको क्वेसन पल्टाएर हेर्नु है। हेर त, AIT company establish one year back decided to raise rupees 15 million in common stock भनेर भन्दैछ। त्यो भनेको रिक्वायर्ड फन्ड भनेर क्वेसनले दिइरहेको हो क्या है। कम्पनीलाई 15 मिलियनको जरुरत परिरहेको छ र कम्पनीले 15 मिलियन रुपिज चाहिँ रेज गर्ने प्लान गरिरहेको छ भनेर भन्यो। त्यो 15 मिलियनलाई मैले एक्सटेन्ड गरेर लेखिदिएँ, 15को पछाडि छवटा जिरो, बुझिराख्ने। Or fund to be raise भनेर लेखे पनि हुन्छ है। अनि the merchant banker performing as an underwriter advised the company that it must price the new issue to the public at rupees 90 per share through similar company shares. Price is rupees 94 per share in the market भनेर भन्दैछ। भनेको कम्पनीलाई 15 मिलियनको जरुरत परिरहेको छ। यो 15 मिलियन रेज गर्नको लागि उसले सेयर इस्यु गर्ने भनेर प्लान गरेको हो। त्यो 15 मिलियनको सेयर मार्केटमा गएर इस्यु गर्नको लागि एउटा सेयर्स बराबर चाहिँ 90 रुपिजमा इस्यु गर है भनेर उसको अन्डरराइटरले एडभाइस गरिरहेको छ अर सजेस्ट गरिरहेको छ। अनि जबकि त्यस्तै कम्पनीको मार्केटमा प्राइस चाहिँ 94 रुपिज छ भनेर दियो। यहाँनिर नोट डाउन गरिराख्ने मार्केट प्राइस भनेर, market price is equal to rupees 94 भनेर दिएको छ। ल, यसलाई रुपिज 94 लेखिराख। अनि the underwriters compensation, हेर त, त्योभन्दा पछाडि underwriters compensation will be 5% of the issue price भनेर दिइरहेको छ। ल, यसलाई पनि नोट डाउन गरिहालौँ। Underwriters compensation or underwriters expenses भनेर दिएको छ। अन्डरराइटर्स एक्सपेन्सेस नभनिकन फ्लटेसन कस्ट भनेर पनि दिन सक्छ। त्यो फ्लटेसन कस्ट भनेको पनि त्यही हो है, अन्डरराइटर्स एक्सपेन्सेस नै हो। 5 percentage of issued price भनेर दिएको छ। मैले सिधै 5 percentage of rupees 90 लेखिदिएँ। त्यो भनेको 0.05 मल्टिप्लाई 90 भनेर गर है। 0.05, 5% भनेको अनि अफको ठाउँमा मल्टिप्लाई अनि 90को 90 is equal to 9 5 जा 45, त्यो भनेको 4.5 रुपिस भनेर क्यालकुलेट हुन्छ। ल, अन्डर राइटर्स एक्सपेन्सेस पनि भयो। अनि company will incur expenses in the amount of rupees 4 lakh लिएर मार्केटमा गएर नयाँ सेक्युरिटिज अफर गर्दैछ भने कम्पनी आफैलाई पनि खर्च लाग्छ भनेर भन्यो। त्यो भनेको एडिसनल एक्सपेन्सेस भनेर दिइरहेको, यहाँनिर नोट डाउन गरिराख्नु एडिसनल एक्सपेन्सेस भनेर है। Additional expenses is equal to rupees 4 lakhs लाग्छ भनेर दिएको छ, यहाँनिर रुपिज 4 लाख्स भनेर नोट डाउन गर्ने। एन्ड then फेरि अर्कोमा in addition to the underwriters compensation, underwriter also require profit of 20% of total net proceed भनेर भन्दैछ। यहाँनिर अन्डर राइटरले त्यहाँनिर एक्सपेन्सेस त माग्छ माग्छ है, एउटा सेयर्स बराबर 4.5 रुपिस मेरो खर्च हो भनेर माग्छ। अनि त्यो सँगसँगै अन्डर राइटरलाई प्रफिट पनि दिनुपर्छ अरू प्रफिट पनि मागिरहेको छ भनेर भन्दैछ। त्यसले प्रफिट टु अन्डर राइटर भनेर लेख, प्रफिट टु अन्डर राइटर भनेर नोट डाउन गरिराख्ने है। अन्डर राइटरलाई कति पर्सेन्टेज प्रफिट दिनुपर्ने छ? 20% प्रफिट दिनुपर्ने छ। त्यहाँनिर हेर त, टोटल प्रसिड भनेको छ कि नेट प्रसिड? त्यहाँनिर टोटल नेट प्रसिड भनेको छ। यसको मतलब यो नेट प्रसिड भनेर चाहिँ भन्न खोजेको है क्वेसनले, ध्यान दिनु। त्यहाँनिर नेट प्रसिड भनेको छ, त्यहाँ के भने टोटल प्रसिड मात्र भन्न सक्छ कि भने नेट प्रसिड भनेर भन्छ। त्यसो भए यहाँनिर अहिलेको केसमा त्यो टोटल नेट प्रसिड भनेको छ, त्यो भनेको नेट प्रसिड चाहिँ भन्न खोजेको हो, क्वेसनमा बुझिराख्ने। ल, प्रफिट टु अन्डर राइटर चाहिँ 20% अफ नेट प्रसिड भनेर भन्यो। अब त्यसो भए हेर त, how many shares must company sell to net rupees 15 million after deducting underwriters compensation, required profit and floating expenses भनेर भन्दैछ। त्यसो भए सबै एक्सपेन्सेसलाई चार्ज गर्ने हो, अन्डर राइटर्सको प्रफिटलाई एडजस्ट गर्ने हो अनि एडिसनल एक्सपेन्सेसलाई पनि इन्कर गराउने हो भने कम्पनीले कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको। यहाँनिर लेख है, रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेखिराख्ने। Required number of shares to be issued भनेर लेखे पनि हुन्छ, नभए रिक्वायर्ड नम्बर अफ सेयर्स मात्र लेखे पनि भयो है। Required number of shares to be issued भनेर लेखिराख is equal to what. अब त्यसो भए यसको लागि फर्मुला चाहिँ याद गर्नु पर्यो क्या है, अरू केही पनि छैन। यहाँनिर रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख, रिक्वायर्ड नम्बर अफ सेयर्सको रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख्ने अनि is equal to formula हेर त, पहिला सुरु रिक्वायर्ड फन्ड भनेर हुन्थ्यो, यहाँनिर माथिको पार्टमा रिक्वायर्ड फन्ड भनेर लेख। अनि कहीँ कतै एडिसनल एक्सपेन्सेस भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ भने त्यस्तो एडिसनल एक्सपेन्सेसलाई पनि लगेर एडजस्ट गर्नुपर्छ है भनेको थिएँ। त्यसो भए यहाँ एडिसनल एक्सपेन्सेस भनेर लेख्ने हो। र नेट प्रसिडमा प्रफिट भनिरहेको छ भने त्यो प्रफिटलाई यहाँ माथि लगेर एडजस्ट गर्नुपर्छ है भनेको, त्यसमा प्लस प्रफिट भनेर पनि न्युमेरेटरमै एडजस्ट गरेको हुनुपर्छ, त्यहाँनिर प्लस प्रफिट भनेर लेखिहाल अनि डिभाइडेड बाई इस्युड प्राइस भनेर गर्ने है। कति रुपिजमा इस्यु गरिरहेको छ त्यसलाई यहाँ लगेर एडजस्ट गर्नु पर्यो अनि माइनस अन्डर राइटर्स कम्पन्सेसन भनेर गर्नुपर्छ। ल गरिदिउँ त यति है, अन्डर राइटर्स कम्पन्सेसन। अब लगभग मोस्ट अफ the information चाहिँ क्वेसन आफैले रेडिमेड प्रोभाइड गरेको छ। त्यो प्रफिट चाहिँ अब क्यालकुलेट गर्नुपर्छ र नेट प्रसिड भनेको छ भने प्रफिट क्यालकुलेसन गर्दाखेरि यसरी गर्नुपर्छ है भनेर मैले त्यहाँ लेखाइदिएको पनि थिएँ क्या। त्यो कन्सेप्चुअल पार्टको भिडियो राम्रोसँग फलो गरेको हुनु पर्यो है, कन्सेप्चुअल पार्ट राम्रोसँग बुझेको हुनु पर्यो। अब त्यसो भए यहाँनिर लेख profit, profit is equal to profit margin multiply required fund भनेर लेखाइदिएको थिएँ। Profit margin multiply required fund भनेर गर। हेर त प्रफिट मार्जिन 20% चाहिन्छ भनेको छ, that is मैले सिधै 0.20 भनेर लेखिदिएँ अनि 0.20 मल्टिप्लाई रिक्वायर्ड फन्ड भनेको 15 मिलियन भनेर दिएको छ। ल यहाँबाट 15 मिलियन भनेर लेखिराख्ने, योबाट कति आउने रहेछ क्यालकुलेट गर है। 15को पछाडि छवटा जिरो मल्टिप्लाई 0.20 गर्दाखेरि योबाट 30 लाख्स भनेर क्यालकुलेट हुने रहेछ। 30 लाख चाहिँ अन्डर राइटरलाई प्रफिट दिनुपर्नेवाला छ। 3को पछाडि यहाँनिर छवटा जिरो लेखिदिने। ल अब यति भइसकेपछि माथि लगेर भ्यालु पोस्ट गर्ने हो। रिक्वायर्ड फन्ड भनेको 15 लाख्स भनेर छ है, 15 मिलियन है, 15 मिलियन लेख अनि प्लस एडिसनल एक्सपेन्सेस भनेको 4 लाख्स भनेर छ। ल एडिसनल एक्सपेन्सेस पनि लाग्नेवाला छ अनि त्यो सँगसँगै प्रफिट, अब अन्डर राइटरले पनि प्रफिट मागिरहेको छ 30 लाख्सको, 30 लाख्स भनेर लेख अनि डिभाइडेड बाई इस्युड प्राइस भनेको 90 रुपिस भनेर थियो। यहाँनिर इस्युड प्राइसको ठाउँमा 90 गर, माइनस अन्डर राइटर्स एक्सपेन्सेस भनेको 4.5। अब यो क्यालकुलेटर थिच्ने पार्ट बाहेक केही पनि छैन। मेन पार्ट बुझ्नुपर्ने भनेको त्यहाँनिर नेट प्रसिडमा प्रफिट भनिरहेको छ कि टोटल प्रफिटमा प्रफिट भनिरहेको छ भनेर मात्र बुझ्ने हो क्या। त्यति पार्ट बुझियो भने अरू पार्ट गर्न सकिन्छ। ल गरौँ त, यो माथिको टोटल गर अनि डिभाइडेड बाई 90 माइनस 4.5 भनेर गर्नु। यो गर्दाखेरि 2,15,204.68वटा सेयर्स भनेर आउने रहेछ। ल लेखिदियो 2,15,205 भनेर लेखिदिए हुन्छ है। 205वटा सेयर्स भनेर नोट डाउन गरिदिने। ल कम्पनीलाई चाहिरहेको 15 मिलियन बराबरको फन्ड रेज गर्नुपर्ने छ भने उसले आज आफ्नो कम्पनीको 2,15,000 अनि 205वटा सेयर चाहिँ मार्केटमा गएर अफर गरेको हुनुपर्छ। ओके, ल यति काम चाहिँ बुझिराखौँ। यो क्वेसन पनि भयो भन्ने लाग्छ र मैले बिचतिरको धेरै क्वेसनहरू स्किप गरिदिएको छु, त्यो पछि अहिले केस एनालाइसिस गरौँ होला। केस एनालाइसिस गरिसकेपछि बुझिन्छ क्या है, केही पनि गाह्रो छैन। मैले त्यो केस एनालाइसिसले कभर गर्नेवाला पार्टहरू चाहिँ स्किप गर्दै गइरहेको छु। अब यो 13 नम्बरको क्वेसन अलिकति डिफ्रेन्ट छ है, र यो क्वेसन चाहिँ क्वेसन ब्याङ्कमा पनि ठ्याक्कै यही छ भन्ने लाग्छ, त्यो भएर एकैछिन हेरौँ है। 13 नम्बरको क्वेसन बुझ्नुपर्ने पनि छ, एकैछिन क्वेसनतिर पनि ध्यान दिउँ है। अब क्वेसनले के भन्छ हेर त, the stock of the mega company is selling for rupees 150 per share भनेर दिएको छ। Selling price, current price, market price भन्ने बित्तिकै त्यो जहिले पनि P0 भनेर प्रोभाइड गरेको हो क्या। यहाँनिर सेलिङ प्राइस भनेर दियो P0, P0 is equal to rupees 150 भनेर दिएको छ। ल रुपिज 150 भनेर लेखिराख्ने, यो भयो सेलिङ प्राइस। अनि the company then issues rights to subscribe the one new share at rupees 100 for each four rights held भनेर भन्दैछ। यो लाइन ध्यान दिने ल, सबै इन्फर्मेसन यही लाइनमा छ। The company then issue rights to subscribe to one new share at rupees 100 भन्छ। ल हेर, अब कम्पनीले राइट अफर गर्न लागिरहेको, राइट अफर गर्दाखेरि एउटा सेयर्स बराबर 100 रुपिजमा अफर गर्दैछ है भनेर भन्यो। अब राइट अफर गर्दाखेरि जुन प्राइसमा अफर गरिरहेको हुन्छ त्यसलाई हामी सब्सक्रिप्सन प्राइस भनेर भन्छौँ। नोट डाउन गरिहाल्ने सब्सक्रिप्सन प्राइस। यसलाई डिनोट गर्दाखेरि पिएसले डिनोट गर, PS is equal to rupees 100 भनेर दिएको हो है। र फेरि त्यही लाइनमा अर्को के भनेको छ हेर त, for each four rights held भन्छ। तिमीसँग पुरानो चारवटा सेयर्स छ भने एउटा नयाँ सेयर्स किन्न पाउँछ है भनेर भनेको हो क्या। त्यो भनेको नम्बर अफ राइट्स भनेर क्वेसन आफैले इन्फर्मेसन प्रोभाइड गरिदिएको छ। यहाँनिर नोट डाउन गर्ने, नम्बर अफ राइट्स लेख, यसलाई डिनोट गर्दाखेरि hashtag hashtag is equal to four rights भनेर भनेको छ। त्यो फोर राइट्सको मतलब चाहिँ बुझ्नु पर्यो है। तिमीसँग पुरानो चारवटा सेयर्स छ भने एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछौ भनेर क्वेसनले प्रोभाइड गरिरहेको हो, त्यो मतलब बुझिहाल्नुपर्छ है। अनि अब त्यसो भए ए नम्बरको क्वेसन हेर, यो ए नम्बर बी नम्बरको इजिली सल्भ गर्न सकिन्छ, केही पनि गाह्रो छैन। What is the theoretical value of a right? यहाँनिर हेर त क्वेसनले के भन्छ, भ्यालु अफ अ राइट भनेर क्वेसनले सोधिरहेको हो क्या है। लेखिहाल त भ्यालु अफ राइट भनेर लेख्ने। अनि यो भ्यालु अफ राइटलाई डिनोट गर्दाखेरि भिआरले डिनोट गर्नुपर्छ थाहा छ। अनि VR is equal to what भनेर क्वेसनले सोधिरहेको छ। त्यसो भए फर्मुला युज गर न, VR is equal to P0 minus PS भनेर गर्ने हो, अनि डिभाइडेड बाई ह्यासट्याग प्लस 1 भनेर गर्नुपर्छ। ल गरौँ। P0 भनेको हेर त माथि 150 भनेर दिएको छ, अनि माइनस PS, PS भनेको 100 भनेर दिएको हो है, अनि डिभाइडेड बाई ह्यासट्याग, ह्यासट्याग भनेको क्वेसन आफैले प्रोभाइड गरेको थियो 4 भनेर, अनि प्लस 1 को प्लस 1 गर्ने। यो गर्दाखेरि 50 divided by 5 rupees 10 भनेर क्यालकुलेट हुने रहेछ, रुपिज 10। ल ए नम्बरको क्वेसन सकियो। अब बी नम्बरको क्वेसनतिर हेर, what is the theoretical value of one share of stock when it goes ex right भनेर सोध्दैछ। हेर है, theoretical value of one share भनेर सोधे हो क्या। त्यो भनेको भ्यालु अफ स्टक क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, or value of a share calculate गर्नको लागि सोधिरहेको छ। यहाँनिर लेख value of a share or value of a stock भनेर लेखिरहेको, value of a stock when it goes ex right भनेर भन्छ। मैले यहाँनिर when goes x right भनेर लेखिदिएँ। भनेको एक्स राइट पछि चाहिँ है एउटा सेयर्सको भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको हो। त्यो भनेको राइट अफर भइसकेपछि चाहिँ सेयर्सको प्राइस कति रुपिज हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको। यसलाई डिनोट गर्दाखेरि पिईले डिनोट गर्नु पर्यो, PE is equal to what भनेर लेख्ने। अब त्यसो भए फर्मुला युज गरौँ न यसको लागि पनि, PE is equal to P0 अनि माइनस भिआर भनेर गर्ने, क्यालकुलेट हुन्छ। P0 भनेको 150 अनि माइनस भिआर, माइनस भिआर भनेको 10, ल 150 माइनस 10 भनेर गर्ने, योबाट रुपिज 140 भनेर क्यालकुलेट हुने रहेछ, 140। राइट अफर भइसकेपछि कम्पनीको सेयर्स मार्केटमा 150 रुपिजमा ट्रान्जेक्सन हुँदैन, अब चाहिँ सेयर्सको प्राइस डिक्रिज भएर 140 रुपिजमा ट्रान्जेक्सन हुन्छ भनिरहेको हो क्या। त्यसलाई चाहिँ हामी value of the stock when it goes ex right भनेर भन्छौँ। अनि त्यस्तै गरेर फेरि अर्कोमा के सोध्दैछ हेर त, सी नम्बरमा what is the theoretical value of a right, value of right calculate गर्नको लागि सोधेको है, भिआर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। अब भिआर क्यालकुलेट गर्नको लागि त्यहाँनिर when the stock sells ex right at rupees 150 भनेर भन्दैछ। ल हेर, तिमीलाई क्वेसन आफैले एक्स राइट प्राइस भनेर प्रोभाइड गरेको छ। क्वेसनले आफैले यसरी एक्स राइट प्राइस भनेर प्रोभाइड गरेको हो र तिमीलाई भ्यालु अफ राइट क्यालकुलेट गर्नको लागि सोधेको छ भने त्यति बेला अर्कै फर्मुला युज गर्नुपर्छ है भनेर लेखाइदिएको थिएँ। ल यहाँनिर लेख, if there is ex right price भनेर लेख, if there is ex right price, question आफैले एक्स राइट प्राइस प्रोभाइड गरेको छ क्या है। एक्स राइट प्राइस यसलाई पिई भनेर लेख, PE is equal to rupees 150 भनेर दिएको छ। ल यो भयो एक्स राइट प्राइस। र अब ex right price 150 rupees हुने हो भने त्यति बेला चाहिँ भिआर कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर नोट डाउन गर्ने भ्यालु अफ अ राइट है, भ्यालु अफ अ राइटलाई भिआरले डिनोट गर्छौ। VR is equal to ex right price क्वेसनले provide गरेर भ्यालु अफ राइट क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने पिई माइनस पिएस भनेर लेख है, पिई माइनस पिएस अनि डिभाइडेड बाई ह्यासट्याग मात्र गर्ने हो, यसमा ह्यासट्याग प्लस वान भनेर गर्न पाइँदैन। ल पिईको ठाउँमा 150 भनेर लेखिराख, माइनस पिएस भनेको हेर त 100 भनेर दिएको छ अनि डिभाइडेड बाई ह्यासट्याग, ह्यासट्याग भनेको 4 भनेर क्वेसनले प्रोभाइड गरेको थियो। त्यो भनेको 50 डिभाइडेड बाई 4 भनेर गर। यो गर्दाखेरि यहाँबाट 12.5 रुपिज भनेर आउने रहेछ। यो भ्यालु अफ राइट चाहिँ 12.5 भनेर आइदियो। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब मेन बुझ्नुपर्ने पार्ट त आउँदैछ है, यहाँसम्म यो त फर्मुला युज गर्ने क्यालकुलेट गर्ने पार्ट बाहेक अरू केही पनि थिएन। अब मेन पार्ट यहाँनिर क्वेसनले के भन्दैछ एकैछिन ध्यान दिउँ है। यो डी नम्बरको क्वेसनमा यो सरोज कोइराला अर समथिङ के भन्ने मान्छेको दिएको छ। एकैछिन मैले यहाँ क्वेसनलाई एडजस्ट गरेँ अनि त्यसपछि डिस्कस गरौँला है। ल हेर, यो डी नम्बरको क्वेसनमा हेर त, Saroj Koirala has rupees 15,000 at the time Mega stock goes ex right at rupees 150 per share भनेर दिएको छ। भनेको सरोज कोइराला भन्ने कोही एउटा इन्भेस्टर हो क्या, उसँग चाहिँ आज 15,000 रुपिज इन्भेस्टमेन्ट गर्नको लागि अमाउन्ट छ भनेर भनेको। त्यसलाई मैले इन्भेस्टमेन्ट अमाउन्ट भनेर लेखिदिएँ है। इन्भेस्टमेन्ट अमाउन्ट भनेर नोट डाउन गरिराख। Investment amount is equal to rupees 15,000 भनेर लेख्नु है। सरोज कोइरालासँग मार्केटमा गएर इन्भेस्टमेन्ट गर्नको लागि आज 15,000 रुपिज छ भनेर भनेको हो है। अनि फेरि अर्कोमा के भन्दैछ हेर त, at the time Mega stock goes ex right at rupees 150 per share. त्यो भनेको मार्केटमा सेयर्सको प्राइस 150 रुपिज हुँदाखेरि सरोज भन्नेसँग 15,000 रुपिज छ अनि he feels that the price of the stock will rise to rupees 180 by the time the rights expire भनेर भन्दैछ। त्यसो भए यहाँनिर करेन्ट प्राइस भनेर लेखिराख। ओके, सरोज कोइरालासँग जति बेला 15,000 छ त्यति बेला चाहिँ उसँग 15,000 रुपिज छ भनेर भन्यो। अनि त्यति बेला मार्केटमा प्राइस चाहिँ 150 रुपिज छ भनेर दिएको छ। त्यसो भए यहाँनिर 150 भनेर लेखिराख है। करेन्ट प्राइस हो क्या यो, किन यसलाई करेन्ट प्राइस भनिरहेको, आजको प्राइसको कुरा गरिरहेको छ। सरोज कोइरालासँग आज 15,000 छ, उसँग 15,000 हुँदाखेरि सेयर्सको प्राइस मार्केटमा 150 रुपिज छ भनेर क्वेसनले भन्यो। अब त्यसो भए हेर त, he feels that the price of the stock will rise to rupees 180। ल हेर, प्राइस बढेर 180 रुपिसमा पुग्नेवाला छ है भनेर भन्यो। यसरी प्राइस बढेर यतिमा पुग्छ, प्राइस घटेर यतिमा पुग्छ भनेर क्वेसनले भन्दैछ भने that is ending price भनेर दिइरहेको हुन्छ। एन्डिङ प्राइस भनेर लेख। Ending price is equal to rupees 180। ल केही टाइमपछि त्यो सेयर्सको प्राइस बढेर 180 रुपिसमा पुग्नेवाला छ भन्ने उसको एक्सपेक्टेसन हो क्या। अनि compute his return on his rupees 15,000। त्यसो भए तिमीलाई क्यालकुलेट गर्नको लागि सोधिरहेको भनेको रेट अफ रिटर्न क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर रेट अफ रिटर्न भनेर लेखिराख है। Rate of return is equal to what. र आई नम्बरको कन्डिसनमा हेर त क्वेसनले के भन्छ त्यहाँ, आईमा है, आईमा अरू वानमा भनेको रहेछ। हेर, buys Mega stock at rupees 150 or two नम्बरमा चाहिँ buys the rights at the price computed in part C assuming his price expectations are valid भनेर भन्छ। त्यो भनेको मतलब आई नम्बरको अर एक नम्बरको क्वेसनले के भन्दैछ, उसले 150मा सेयर्स किन्यो क्या। हेर न, buys Mega stock at rupees 150 भनेर भन्दैछ। 150मा सेयर्स किन्यो र उसको प्राइस एक्सपेक्टेसन चाहिँ भ्यालिड भयो भने अब उसले कति रिटर्न कमाउँछ भनेर क्वेसनले सोधिरहेको छ। भनेको 150मा किन्छ अनि उसको एक्सपेक्टेसन प्राइस बढेर 180 पुग्छ भन्ने हो क्या। त्यसो भए प्राइस बढेर 180मै पुग्यो भने चाहिँ उसको रिटर्न कति हुन्छ त क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब यसको लागि फर्मुला चाहिँ लेखेको छैन है, यहाँनिर लेखिरहेको रेट अफ रिटर्न, कहीँ कतै रेट अफ रिटर्न क्यालकुलेट गर्नुपर्ने हो र तिमीलाई यसरी एन्डिङ प्राइस बिगिनिङ प्राइस भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ भने रेट अफ रिटर्न क्यालकुलेट गर्नको लागि जहिले पनि यो फर्मुला युज गर्ने हो क्या है। Ending value or ending price भनेर लेखे पनि हुन्छ अनि minus the beginning value, minus the beginning value भनेर लेख है, अर इनिसियल भ्यालु भनेर लेख्दा पनि हुन्छ है। Ending value minus the beginning value अनि डिभाइडेड बाई यहाँनिर बिगिनिङ भ्यालु भनेर गर्ने। ल यति गरिसकेपछि योबाट तिमीलाई चाहिने रेट अफ रिटर्न भनेर क्यालकुलेसन हुन्छ। त्यो बिगिनिङ हो है, बिइजी मात्र लेखिदिएको छु मैले। ल यसमा लगेर भ्यालु पोस्ट गरौँ त। P1 भनेको 180 भनेर दिएको छ, यो त भइहाल्यो। Minus the P0 or beginning value भनेको उसले सेयर किन्न जाँदाखेरि सेयर्सको प्राइस 150 रुपिज भनेर छ, यो पनि भयो। अनि बिगिनिङ भ्यालुमा फेरि 150 भनेर गर। ल गरौँ त, 180 divide 180 minus 150, त्यो गर्दा 30 आयो, डिभाइडेड बाई 150 गर्दाखेरि 20% भनेर आउने रहेछ। ल हेर, उसले 150मा किन्ने र 180 भइसकेपछि बेच्छु भनेर प्लान गरेको र प्राइस पनि 180 नै पुगिदियो भने उसको रिटर्न कति हुने रहेछ, 20% भनेर हुने रहेछ। अब यही क्वेसनको बी नम्बरमा हेर त, buys the rights at the price computed in part C। हेर अब उसले सेयर किन्ने होइन है, 15,000को राइट चाहिँ किन्छ भनेर भन्दैछ। त्यसो भए यहाँनिर आइआई नम्बर भनेर नोट डाउन गर्ने। आइआई नम्बरले के भन्दैछ, पर्चेजिङ प्राइस भनेर लेख। पहिला सुरु यो पर्चेजिङ प्राइस कति छ भनेर नोट डाउन गरौँ है। Purchasing price is equal to, हेर क्वेसनले के भनेको छ, पार्ट सीमा तिमीले जति रुपिज क्यालकुलेट गरेको हो त्यही प्राइसमा चाहिँ उसले राइट पर्चेस गर्छ भनेर भनेको छ। क्वेसनतिर पनि ध्यान दिउँ क्या है। Buys the rights at the price computed in part C भनेको छ, त्यो भनेको यसलाई मैले V0 भनेर लेखिदिएँ, ओके, अर VR0 भनेर लेखे पनि हुन्छ, because यो भ्यालु अफ राइट हो नि त, त्यही भएर मैले यसलाई V0 लेखिदिएँ। V0 is equal to rupees 12.5 भनेर क्यालकुलेट गरेको छौ। ल यहाँनिर 12.5 भनेर लेखिराख्ने। तिमीले सी नम्बरमा जुन एन्सर क्यालकुलेट गरेको हो त्यही प्राइसमा चाहिँ उसले राइट किन्छ भनेर भन्यो र प्राइस मार्केटमा प्राइस बढेर 180 भइसकेपछि बेचिदिने हो क्या त्यो राइटलाई है। अब त्यसो भए राइटलाई बेच्दाखेरि उसले कति कमाउनेवाला छ त क्यालकुलेट गर्नु पर्यो, त्यो भनेको V1 calculate गर्ने हो है। अब V1 calculation गर्नको लागि यहाँनिर लेखिराख सेलिङ प्राइस अफ राइट भनेर लेख है, selling price or ending price भनेर लेखे पनि हुन्छ। मैले चाहिँ सेलिङ प्राइस भनेर लेखिदिएँ। Selling price of a right, selling price of a right when भनेर लेखिराख, when market price is equal to, when market price is equal to rupees 180। Price बढेर 180मा पुग्छ भन्ने उसको एक्सपेक्टेसन हो नि त। त्यसो भए 180 हुँदाखेरि सेयरको सरी 180 हुँदाखेरि राइटको भ्यालु चाहिँ कति रुपिज हुने रहेछ भनेर क्यालकुलेट गर्ने हो। त्यसको लागि फेरि VR is equal to PR PE भनेर लेखिराख, PE minus the PS अनि डिभाइडेड बाई ह्यासट्याग भनेर गरिराखौँ। अब पिई भनेको हेर त त्यहाँनिर 180 रुपिज हो क्या, मार्केटमा प्राइस 180 रुपिज अनि माइनस 100 भनेर गरिराख अनि फेरि divided by hashtag divided by hashtag भनेको 4 भनेर छ। यो गर्दाखेरि 80 डिभाइडेड बाई 4 गर्दाखेरि रुपिज 20 भनेर क्यालकुलेट हुन्छ। यो जुन 20 रुपिज भनेर तिमीले क्यालकुलेट गरेको छौ यसलाई चाहिँ तिमीले V1 भनेर भन्नुपर्छ। यहाँनिर बुझ्ने ल, भनेको जति बेला 150 रुपिज मार्केटमा सेयर्सको प्राइस हुन्छ त्यति बेला उसले 15,000 रुपिज इन्भेस्टमेन्ट गर्न लिएर गएको हो क्या। अनि मार्केटमा प्राइस 150 रुपिज हुँदाखेरि त्यति बेला भ्यालु अफ राइट त कति छ है, 12.5 रुपिज भनेर छ नि त। त्यसो भए उसले एउटा राइट किन्दाखेरि कतिमा किनिरहेको हुन्छ, 12.5मा किनिरहेको हुन्छ। अनि उसको एक्सपेक्टेसन भनेको सेयर्सको प्राइस इन्क्रिज भएर 180 रुपिजमा पुग्छ भन्ने हो। 180 रुपिज पुग्दाखेरि भ्यालु अफ राइट 20 भनेर हुन्छ। यो 20 रुपिजमा चाहिँ उसले सेल गर्ने हो क्या। ल योबाट अब उसले कति रिटर्न कमाउनेवाला छ क्यालकुलेट गर्ने है। रेट अफ रिटर्न भनेर लेख, अघि भर्खर भनेको ending value minus the beginning value अनि डिभाइडेड बाई बिगिनिङ भ्यालु भनेर गर्ने हो है। यहाँनिर लेखिरहेको सिधै V1 minus V0 भनेर लेखिदिए पनि हुन्छ। एन्डिङ भ्यालु अनि माइनस बिगिनिङ भ्यालु भनेर लेखिराख अनि फेरि डिभाइडेड बाई बिगिनिङ भ्यालु भनेर गरिदियो। ल योबाट क्यालकुलेसन भइहाल्छ, केही पनि गाह्रो चाहिँ होइन, अलिकति चेन्जवाला पार्ट थियो। नर्मल क्वेसन यो च्याप्टरमा डिस्कस गर्नुपर्ने क्वेसनभन्दा अलिकति डिफ्रेन्टवाला थियो है। एन्डिङ भ्यालु भनेको 20 माइनस बिगिनिङ भ्यालु भनेको 12.5, अनि फेरि डिभाइडेड बाई बिगिनिङ भनेको अगेन 12.5 भनेर छ। ल यहाँबाट 12.5ले डिभाइड गरिदिने, योबाट कति आउने रहेछ हेर्ने है। 20 माइनस 12.5 गर अनि डिभाइडेड बाई 12.5 भनेर गर्ने हो। यो गर्दाखेरि 60% भनेर आउने रहेछ। ल उसले राइटमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ त्योबाट 60% रिटर्न कमाउने रहेछ। I think यहाँसम्म भयो भन्ने लाग्छ है, यहाँसम्म केही पनि प्रब्लम छैन भन्ने एजम्सनमा। अब यो च्याप्टरको एउटा केस एनालाइसिस गरिसकेपछि मोस्ट अफ the part चाहिँ त्यही केस एनालाइसिसले नै कभर गरिरहेको हुन्छ है। मैले जति पनि बिचतिर क्वेसनहरू स्किप गरिदिएको छु त्यो क्वेसनहरू चाहिँ एउटा केस एनालाइसिस गर्ने बित्तिकै कभर भइहाल्छ क्या। त्यही भएर मैले अब केस एनालाइसिस डिस्कस गराउनतिर चाहिँ लागेँ। हेर ल, यो केस एनालाइसिस मिनी केस भनेर छ, अलिकति ध्यान दिउँ, त्यस्तो केही गाह्रो छैन क्या, नर्मल क्वेसन छ है, त्यस्तो गाह्रो भनेर केही पनि छैन। क्वेसन बुझ्दै जाने हो एन्ड then calculation गर्दै जाउँ। हेर, read the following case situation and answer the questions that follows भनेर भन्छ। हेर त, any company has grown rapidly during the past 5 years है, यो कम्पनी चाहिँ ग्रो भइरहेको छ भनेर भन्यो। अनि अब त्योभन्दा पछाडि हेर त, recently the company has found good investment opportunity भनेर भन्दैछ। कम्पनीको अगाडि अपर्च्युनिटी छ है इन्भेस्टमेन्ट गर्नको लागि भनेको। अब त्यहाँनिर अपर्च्युनिटी हुने बित्तिकै कम्पनीसँग फन्डको जरुरत पर्छ, कम्पनीलाई फन्ड चाहिन्छ। त्यही भएर the company plans to raise rupees 50 million to finance the project भनेर भन्दैछ। त्यो भनेको रिक्वायर्ड फन्ड भनेर दिएको है। कम्पनीलाई अब जुन अपर्च्युनिटी मार्केटमा आइरहेको छ त्यो अपर्च्युनिटीलाई एक्सप्लोइट गर्नको लागि अरू त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नको लागि चाहिँ 50 मिलियनको जरुरत परिरहेको छ भनेर भन्यो। यहाँनिर required fund is equal to rupees 50 million भनेर नोट डाउन गर्ने। अनि the additional fund will also earn 20% return। ल हेर, भनेको मतलब जुन कम्पनीले 50 मिलियन रुपिज रेज गरिरहेको छ त्यो 50 मिलियन रुपिजबाट 20% रिटर्न कमाउनेवाला छ है भनेर भन्यो। त्यसो भए रिटर्न अन इन्भेस्टमेन्ट भनेर लेखिराख। Return on investment is equal to 20% भनेर दिएको छ। कम्पनीलाई 50 मिलियनको जरुरत परिरहेको छ, त्यो 50 मिलियनवाला अमाउन्ट रेज गर्ने हो भने उसले 20% रिटर्न अर्न गर्छ भनेर भन्यो। Return on investment is equal to 20% भनेर लेख। अनि discussions with an investment banker, two alternatives are found feasible, rights offering or public offering भनेर भन्छ। कम्पनीलाई जुन 50 मिलियनको जरुरत परिरहेको छ त्यो फन्ड रेज गर्नको लागि कम्पनीसँग दुईटा अल्टरनेटिभ एभाइलेबल छ। अल्टरनेटिभ 1 भनेर लेख। हेर त त्यहाँ राइट अफरिङ भनेर दिएको छ। यहाँनिर राइट अफरिङ भनेर आउने बित्तिकै बुझिहाल्नु पर्यो क्या है। Existing share holders or old share holders new shares, पुरानो सेयर होल्डरलाई नयाँ सेयर्स अफर गरिरहेको छ भनेर बुझ्ने हो है। पुरानो सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्न गइरहेको छ भने त्यस्तोलाई चाहिँ हामी राइट अफरिङ भनेर भन्छौँ है। Old share holder new shares भनेर लेखिराख। ल यो बुझिहाल्नु पर्यो। कहीँ कतै क्वेसनमा राइट अफरिङ भनेर आउने बित्तिकै यो पार्ट बुझिहाल्नुपर्छ, पुरानो सेयर होल्डरलाई नयाँ सेयर अफर गर्न जान लागेको है भनेर बुझ्ने। अनि के भन्दैछ हेर त, company can issue new shares to existing share holders at rupees 250 भनेर भन्छ। ल हेर, पुरानो सेयर होल्डरलाई नयाँ सेयर अफर गर्न जाने हो भने एउटा सेयर्स बराबर 250 रुपिसमा अफर गर्नुपर्छ भनेको छ। त्यसलाई हामी सब्सक्रिप्सन प्राइस भनेर भन्छौँ। पुरानो सेयर होल्डरलाई नयाँ सेयर अफर गर्ने प्राइस भनेको जहिले पनि सब्सक्रिप्सन प्राइस हो, 250 रुपिस भनेर लेख। पुराका पुरा लेख्ने ल, सब्सक्रिप्सन प्राइस गर, ब्राकेटमा पिएस गर, is equal to rupees 250। अनि फेरि अर्कोमा अल्टरनेटिभ 2 हेर त, अल्टरनेटिभ 2ले के भन्दैछ, पब्लिक अफरिङ भनेर दिएको छ। ल यसलाई नोट डाउन गरिहाल्ने है। अप्सन 2ले चाहिँ पब्लिक अफरिङ, पब्लिक अफरिङ भन्ने बित्तिकै चाहिँ मार्केटमा गएर इस्यु गर्न लागिरहेको हो क्या। मार्केटमा जति पनि इन्भेस्टर्सहरू छ त्यो सबका सब इन्भेस्टर्सको लागि कम्पनीले सेक्युरिटिज अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी पब्लिक अफरिङ भनेर भन्छौँ। अब company can sell new common stock in the open market at rupees 350। ल हेर, मार्केटमा गएर कम्पनीले नयाँ सेयर अफर गर्ने हो भने एउटा सेयर्स बराबर 350 रुपिसमा अफर गर्न सक्छ है भनेर दिएको छ। त्यसलाई हामी इस्युड प्राइस भनेर भन्छौँ। Issued price is equal to rupees 350 भनेर नोट डाउन गरिहाल्ने है।
अनि फेरि अर्कोमा हेर, however the company will incur 5% underwriters compensation। ल हेर, पब्लिकमा गएर इस्यु गर्ने हो भने त्यहाँनिर अन्डर राइटरलाई पनि कम्पन्सेसन दिनुपर्ने रहेछ र अन्डर राइटरलाई पनि उसको कमिसन अर खर्च दिनुपर्नेवाला छ। यहाँनिर नोट डाउन गरिराख्ने अन्डर राइटर्स कम्पन्सेसन भनेर है। Underwriters compensation is equal to 5% 5 percentage भनेर दिएको छ। ल यहाँनिर 5 percentage of rupees 350 भनेर लेखिराख है। जुन त्यो इस्युड प्राइस छ त्यो इस्युड प्राइसकै कम्पन्सेसन अन्डर राइटरलाई पेमेन्ट गर्नुपर्ने हो क्या। त्यसो भए यहाँनिर 5 percentage of 350 भनेर गर्नु। योबाट क्यालकुलेट अहिले नै गरिदिए बेटर है। 0.05 multiply 350 भनेर गर, यो गर्दाखेरि 17.5 रुपिज भनेर आउने रहेछ। अन्डर राइटरलाई चाहिँ एउटा सेयर्सको 17.5 rupees compensation payment गरेको हुनुपर्छ कम्पनीले। ल यहाँसम्म भयो। अब त्यसो भए यहाँनिर पार्सियल ब्यालेन्स सिट भनेर क्वेसनले प्रोभाइड गरेको छ, यहाँनिर ध्यान दिने। ल कम्पनीले मार्केटमा गएर राइट अफर गर्न लागिरहेको हो। राइट अफर गर्छ भन्नुको मतलब नयाँ सेयर मार्केटमा गएर अफर गर्न लागिरहेको हो। अनि त्यो सँगसँगै अर्कोमा अल्टरनेटिभ बीमा पनि कम्पनीले पब्लिक अफरिङ गर्न लागिरहेको, त्यो भनेको सेयर अफर गर्न लागिरहेको छ। अब त्यसो भए कम्पनीले मार्केटमा गएर सेयर अफर गर्न लागिरहेको छ भने डेफिनेटली त्यसले कहाँ गएर इम्प्याक्ट पार्छ, यो कमन स्टकमा गएर इम्प्याक्ट पारिरहेको हुन्छ। अहिले हेर त्यहाँनिर 2 लाखवटा सेयर्स भनेर दिएको छ। अब कम्पनीले नयाँ सेयर्स कतिवटा इस्यु गर्न लागिरहेको छ त्यो अनुसारको यहाँनिर इम्प्याक्ट पर्न जान्छ। त्यही भएर अहिलेको लागि चाहिँ के मात्र सम्झिराख्ने, यहाँनिर कमन स्टक छ, कमन स्टकमा 2 लाखवटा सेयर छ है भनेर बुझिराख्ने। अनि फेरि अर्कोमा हेर त पार्सियल इन्कम स्टेटमेन्ट दिएको छ, EBIT 20 percentage of total assets भनेर दिएको छ, अनि लेस भनेर यो इन्ट्रेस्ट दिएको छ, इबिटी अनि tax, earning after tax, number of shares outstanding, EPS, market price per share भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर यो लास्टको एडिसनल इन्फर्मेसन चाहिँ यसो ध्यान दिइराख्ने ल। नम्बर अफ सेयर्स भनेर दिएको छ, अनि फेरि अर्कोमा इपिएस भनेर दिएको छ र मार्केट प्राइस पर सेयर भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब त्यसो भए म क्वेसनतिर लागेँ। हेर त, what do you mean by right offering and public offering भनेर क्वेसनले सोधिरहेको छ। राइट अफरिङ के हो, पब्लिक अफरिङ के हो भनेर क्वेसनले सोधियो है। राइट अफरिङ भनेर आइरहेको छ भने कम्पनीले एक्जिस्टिङ सेयर होल्डरलाई नयाँ सेयर्स अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी राइट अफरिङ भन्छौँ भनेर लेख्ने हो। अनि पब्लिक अफरिङ भनेर आइरहेको छ भने मार्केटमा जति पनि इन्भेस्टर्सहरू छ त्यो सबका सब इन्भेस्टर्सहरूको लागि कम्पनीले नयाँ सेक्युरिटिज अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी पब्लिक अफरिङ भन्छौँ भनेर लेखेको हुनुपर्छ। ल मैले यहाँनिर यसको लागि चाहिँ टाइप गराइदिन्छु है। राइट अफरिङ भनेर लेखिराख, राइट अफरिङमा मैले टाइप गराइदिने भएँ है। लेख such type of offering, such type of offering भनेर लेख, which is offer, which is भनेर लेख, which is offered भनेर लेख्ने, which is offered to the existing share holder है, which is offered to the existing share holders, existing share holders भनेर लेख, existing share holders of the company, existing share holders of the company is called right offering भनेर गर्ने है। कम्पनीकै एक्जिस्टिङ सेयर होल्डर्सको लागि नयाँ सेयर्स अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी राइट अफरिङ भनेर भन्छौँ। अनि यहाँनिर अर्को बुलेटमा लेखिराख है, अर्को लाइनमा लेख right offering basically भनेर लेख, अकर्स भनेर गर, basically occurs at subscription price भनेर लेख्ने, अकर्स एट सब्सक्रिप्सन प्राइस भनेर लेखिराख्ने है। सब्सक्रिप्सन प्राइस भनेर लेख है। राइट अफर हुँदाखेरि सब्सक्रिप्सन प्राइसमा चाहिँ अकर भइरहेको हुन्छ र सब्सक्रिप्सन प्राइस भनेर लेख, subscription price maximum be लेख, maximum be current market price भनेर लेख है। करेन्ट मार्केट प्राइस म्याक्सिमम चाहिँ करेन्ट मार्केट प्राइस हुनसक्छ and minimum be par value भनेर लेख, par value of a share भनेर लेख, par value of a share है। यो काम चाहिँ यति तिनवटा लाइन चाहिँ तिमीले सम्झेको हुनु पर्यो राइट अफरिङको लागि। अनि फेरि अब यही क्वेसनमा तिमीलाई पब्लिक अफरिङ के हो भनेर पनि क्वेसनले सोधेको है। त्यसो भए फेरि यहाँनिर तल पब्लिक अफरिङ भनेर हेडिङ गरिराख अनि फेरि पब्लिक अफरिङको बारेमा लेखौँ। यहाँनिर लेख पब्लिक अफरिङ भनेर है। पब्लिक अफरिङ भन्नुको मतलब चाहिँ मार्केटमा जति पनि इन्भेस्टर्सहरू छ त्यो सबका सब इन्भेस्टर्सहरूको लागि भनेर कम्पनीले सेक्युरिटिज अफर गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी पब्लिक अफरिङ भनेर भन्छौँ। लेख सच टाइप अफ अफरिङ भनेर गर, such type of offering which is offered भनेर लेख, which is offered to all the investors भनेर लेख, all the investors in a market is called public offering भनेर लेख्ने, is called public offering।
ल, अब यहाँनिर अर्कोमा लेखिरहेको पब्लिक अफरिङ है, public offering may takes place भनेर लेख, may takes place at discount भनेर लेख है, may takes place at discount अनि कमा गरेर लेख, अर्कोमा प्रिमियम भनेर लेखिराख, अर पार भ्यालु भनेर लेख्ने, अर पार भ्यालु। कि त प्रिमियममा इस्यु हुनसक्छ सेयर्स, कि भने प्रिमियममा, कि भने डिस्काउन्टमा, कि भने पार भ्यालुमा कम्पनीले सेयर्स इस्यु गरिरहेको हुनसक्छ भनेर गर्ने हो। अनि there is underwriter भनेर लेख, underwriter who works on the behalf of भनेर लेख, on the behalf of company, on the behalf of company, on the behalf of company if there is लेखिराख, if there is public offering, if public offering भइरहेको छ भने त्यहाँनिर बिचमा अन्डर राइटरले बसेर काम गरिरहेको हुन्छ कम्पनीको सेयर्सलाई मार्केटसम्म पुर्याउनको लागि भनेर बुझ्ने हो। ल, यहाँसम्म भयो भन्ने लाग्छ है। यति पार्टहरू छ, यसो थ्योरिटिकल पार्टहरू पनि ध्यान दिइराख्नु। ए नम्बरको क्वेसन भयो है, what is right offering and public offering भनेर सोधेको थियो। अब बी नम्बरमा why does a firm prefer right offering instead of public offering? हेर त है, किन कम्पनीले राइट अफर प्रिफर गर्छ है, पब्लिक अफरिङ किन गर्दैन भनेर क्वेसनले सोधिरहेको छ। त्यसको लागि चाहिँ यहाँनिर एडभान्टेजहरू लेख्ने हो है। एडभान्टेज भनेर लेख, एडभान्टेज अफ राइट अफरिङ भनेर लेखिरहेको, एडभान्टेज अफ राइट अफरिङ। अब राइट अफरिङको पहिला सुरुको एडभान्टेज भनेको त यसले एक्जिस्टिङ सेयर होल्डर्सको भ्यालुमा केही पनि डाइल्युसन इफेक्ट लिएर आउँदैन है। त्यसो भए लेखिरहेको to prevent the share holders value है, सेयर होल्डर्स भ्यालु है, सेयर होल्डर्स भ्यालु भनेर लेख है। सेयर होल्डरको भ्यालुलाई प्रिभेन्ट गर्नको लागि हो क्या, डाइल्युसन इफेक्टबाट जोगाउनको लागि, अरू भ्यालु नघटोस् भनेर भन्नको लागि चाहिँ कम्पनीले यति बेला राइट अफर गरिरहेको हुन्छ। अनि अर्कोमा लेस फ्लटेसन कस्ट भनेर लेख है। बेसिकल्ली राइट अफर गर्दाखेरि त्यहाँनिर कम कस्ट लागिरहेको हुन्छ भन्ने यसको एजम्सन हो। ओके, यहाँनिर लेस फ्लटेसन कस्ट भनेर लेख, FLOATATIN बनाउन है, लेस फ्लटेसन कस्ट भनेर गर्ने। एन्ड नेक्स्ट वान भनेको चाहिँ issue more likely to be successful भनेर लेख है। Issue more likely to be successful भनेको मतलब यो कम्पनीले राइट अफर गरिरहँदाखेरि आफ्नै कम्पनीको पुरानो सेयर होल्डरहरूलाई मात्र अफर गरिरहेको हो क्या। अब पुरानो share holders are well known about the company, पुरानो सेयर होल्डर्सहरूलाई कम्पनीको बारेमा बेटर थाहा हुन्छ है। त्यसले गर्दाखेरि कम्पनी कस्तो छ, कम्पनीले फ्युचरमा कस्तो पर्फर्म गर्नेवाला छ, ओके, अनि अब फ्युचरमा उसले कहाँ कहाँ लगेर इन्भेस्टमेन्ट गर्नेवाला छ, त्यो सबै कुरा चाहिँ अहिले भइरहेको सेयर होल्डरलाई थाहा हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ issue more likely to be successful भनेको कम्पनीले जति पनि सेयर्स इस्यु गरिरहेको हुन्छ त्यो सेयर्सहरू चाहिँ छिट्टै र सजिलैसँग मार्केटमा सेल भइरहेको हुन्छ, ट्रान्जेक्सन भइरहेको हुन्छ भन्न खोजेको हो है। एडभान्टेज अफ राइट अफरिङ भनेर यति पार्ट लेखिराख्ने, बी नम्बरको यो टिप गऱ्यो भने पुगिहाल्छ। अनि सी नम्बरमा what is the meaning of subscription price under the rights offering, how is it set भनेर क्वेसनले सोधिरहेको छ है। त्यसो भए सी नम्बरको क्वेसनतिर ध्यान दिउँ। What is the meaning of subscription price भनेर क्वेसनले सोधिरहेको हो। सब्सक्रिप्सन प्राइसको मतलब के हो भनेर सोधिरहेको छ। सब्सक्रिप्सन प्राइस भनेको त्यस्तो प्राइस जहाँ कम्पनीले राइट अफर गर्दाखेरि अर एक्जिस्टिङ सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्दाखेरि जुन प्राइसमा अफर गरिरहेको हुन्छ त्यो प्राइसलाई चाहिँ हामी सब्सक्रिप्सन प्राइस भनेर भन्ने हो। यहाँनिर लेखिरहेको subscription price can be defined as the offering price भनेर लेख, offering price at which existing shareholder है, एक्जिस्टिङ सेयर होल्डर्स भनेर लेखिरहेको, existing share holders can purchase a newly offering securities भनेर लेख है। भनेको जति पनि कम्पनीको एक्जिस्टिङ सेयर होल्डर्सहरू छ त्यो एक्जिस्टिङ सेयर होल्डर्सहरूले कम्पनीले नयाँ इस्यु गरिरहेको सेक्युरिटिज पर्चेस गर्दाखेरि कति रुपिसमा पर्चेस गर्न पाउनेवाला छ त्यसलाई चाहिँ हामी के भन्छौँ, सब्सक्रिप्सन प्राइस भनेर भन्ने हो। र सब्सक्रिप्सन प्राइस कसरी डिटरमाइन हुन्छ भनेर क्वेसनले भन्दैछ। त्यसपछि यहाँनिर लेख subscription price is determined भनेर लेख, is determined on the basis of par value, on the basis of par value and current market price। एउटा मेन फ्याक्टर भनेको कम्पनीको सेयरको पार भ्यालु कति रुपिज हो र करेन्ट मार्केट प्राइस चाहिँ कति छ है, करेन्ट मार्केट प्राइस कति छ त्यसको बेसिसमा क्यालकुलेट गरिरहेको हुन्छ। त्यो सँगसँगै कम्पिटेटिभ पोजिसन के छ, ओके, त्यसले पनि डिटरमाइन गरिरहेको हुन्छ सब्सक्रिप्सन प्राइसलाई। ओके, अनि त्यसपछि लेखिरहेको अदर फ्याक्टर्स, अदर फ्याक्टर्स भनेर लेख, determining other factors determining subscription price भनेर लेखिरहेको है। Other factors determining subscription price are competitive factor भनेर लेख, कम्पिटेटिभ टर्म भनेर लेखे पनि हुन्छ, कम्पिटेटिभ पोजिसन भनेर लेखे पनि भयो, कम्पिटेटिभ पोजिसन भनेर लेख है। अनि त्यसपछि कमा गर, ओके, कम्पिटेटिभ पोजिसन सँगसँगै पर्पस अफ फन्डिङ भनेर लेखिराख। ओके, पर्पस अफ फन्डिङ, कम्पनीले कुन पर्पसको लागि चाहिँ फन्ड रेज गर्न गइरहेको छ त्यो कुराले गर्दा पनि इम्प्याक्ट पाइरहेको हुन्छ भनेर लेख्ने। ल, र यहाँनिर अर्कोमा चाहिँ लेखिराख, अनि सब्सक्रिप्सन प्राइस यहाँनिर लेख, subscription price should be, subscription price भनेर लेख, subscription price should be or should falls भनेर लेख न है, should falls in between भनेर गर, in between market price, in between market price and in between market price and subscription price, sorry par value भनेर लेख, एन्ड पार भ्यालु। ल, यो चाहिँ थ्योरिटिकल पार्टहरू थियो, मैले यहाँ केही पार्ट चाहिँ अब लेखाइदिएँ। ओके, अब तिमीहरूले त्यो पोइन्ट्सहरू जुन जुन छ त्यो पोइन्ट्सलाई चाहिँ अलिकति एक्सप्लेन पनि गरेको हुनुपर्छ, त्यही भएर अलिकति बुकबाट पनि रिफर गरेको चाहिँ हुनु पर्यो। I think यहाँसम्म भयो भन्ने लाग्छ। अब त्यसो भए म अर्को क्वेसनतिर लागेँ है त। यहाँनिर सी नम्बरसम्मको क्वेसन भयो, अब हामीले डी नम्बरबाटको क्वेसन डिस्कस गर्छौँ। यहाँनिर एकैछिन है त, मैले यसलाई रब गरिहाल्छु अनि त्यसपछि क्वेसन एडजस्ट गरिसकेपछि डिस्कस गरौँला। हेर डी नम्बरको क्वेसनले के भन्दैछ अब त्यसो भए है, how many new shares must be issued under right offering. ल हेर, कम्पनीले राइट अफरबाट फन्ड रेज गर्ने प्लान गरिरहेको हो भने कतिवटा नयाँ सेयर्स अफर गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर राइट अफरिङ भनेर लेखिराख है। राइट अफरिङमा कतिवटा नयाँ सेयर्स अफर गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको, त्यसलाई हामी रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर भन्छौँ। अब required number of shares is equal to right offering छ भने त्यो केसमा यहाँनिर रिक्वायर्ड फन्ड भनेर गर्नु पर्यो अनि डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेर गर्ने। ल गर त, रिक्वायर्ड फन्ड अनि डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेर गर्ने हो क्या है। रिक्वायर्ड फन्डलाई सब्सक्रिप्सन प्राइसले डिभाइड गरिसकेपछि योबाट तिम्रो रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर क्यालकुलेट हुन्छ। ल गर, रिक्वायर्ड फन्ड भनेको 50 मिलियन, 50 को पछाडि छवटा जिरो लेखिराख अनि डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेको 250 रुपिज भनेर थियो। ल यहाँबाट 250 भनेर गर, यो गर्दाखेरि यहाँबाट 2 लाख सेयर्स भनेर क्यालकुलेट हुन्छ। ए कम्पनीले राइट अफरबाट त्यो 50 मिलियन रुपिज फाइनान्स गर्छु भनेर प्लान गरिरहेको हो भने मार्केटमा गएर 2 लाखवटा सेयर चाहिँ इस्यु गरेको हुनुपर्छ। सकियो डी नम्बरको क्वेसन। अनि ई नम्बरको क्वेसनमा हेर, फेरि ई नम्बरले के भन्दैछ, how many rights are required to purchase one new share. त्यो भनेको how many right भनेको छ क्या। How many right भन्ने बित्तिकै यसले नम्बर अफ राइट क्यालकुलेट गर्नको लागि सोधिरहेको, यहाँनिर नम्बर अफ राइट भनेर लेख। यसलाई डिनोट गर्दाखेरि ह्यासट्यागले डिनोट गर्नुपर्छ। Hashtag is equal to old shares divided by new shares भनेर गर्ने है। कम्पनीको पुरानो सेयर्स कतिवटा छ अनि डिभाइडेड बाई यहाँबाट न्यू सेयर्स भनेर गरिराख। ल old shares divided by new shares गरिसकेपछि योबाट number of rights or hashtag भनेर क्यालकुलेट हुन्छ। ओल्ड सेयर्स भनेको हेर त माथि इन्कम स्टेटमेन्टमा हेरे पनि हुन्छ, ब्यालेन्स सिटमा हेरे पनि हुन्छ। इन्कम स्टेटमेन्टको थर्ड लास्टमा दिएको छ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर यहाँ 2 लाख, मैले त्यहाँ इन्कम स्टेटमेन्टमा ह्यासट्याग पनि दिएको छु। ब्यालेन्स सिटमा हेर्छौ भने ब्यालेन्स सिटमा हेर त माथि कमन स्टक भनेर 2 लाख भनेर दिएको छ है। त्यसो भए त्यहाँनिर ओल्ड सेयर्स भनेको 2 लाखवटा सेयर्स छ भन्न खोजेको, अनि न्यू सेयर्स भनेको फेरि नयाँ सेयर्स पनि कम्पनीले 2 लाखवटै इस्यु गर्नुपर्ने छ। 2 लाख डिभाइडेड बाई 2 लाख गर्दाखेरि योबाट 1 राइट भनेर क्यालकुलेट हुन्छ। यो 1 राइटको मतलब अहिलेदेखि बुझिहाल्ने है। यो 1 राइट भनेको 1 ओल्ड सेयर भन्न खोजेको, जो इन्भेस्टरसँग एउटा पुरानो सेयर छ उसले नयाँ एउटा सेयर्स पर्चेस गर्न पाउँछ भनेर भनेको हो। यो नम्बर अफ राइट अर ह्यासट्यागको मतलब चाहिँ पछि युजमा आउन सक्छ, त्यही भएर अहिलेदेखि बुझ्ने। त्यो 1 राइटको मतलब हुन्छ एउटा पुरानो सेयर्स हुनेले नयाँ एउटा सेयर्स पर्चेस गर्न पाउँछ भनेर क्यालकुलेट गरेको हो। अब एफ नम्बरमा हेर, what is the formula value of each right भनेर क्वेसनले सोधिरहेको छ। Formula value of each right भन्नुको मतलब भ्यालु अफ राइट क्यालकुलेट गर्नको लागि क्वेसनले सोधेको। यहाँनिर एफ नम्बर भनेर लेखिरहेको अनि भ्यालु अफ राइट भनेर लेख्ने है, भ्यालु अफ राइट भनेर नोट डाउन गरिराख। अब भ्यालु अफ राइट क्यालकुलेट गर्ने भनेको भिआर क्यालकुलेट गर्ने हो। VR is equal to formula के छ हेर न, P0 minus PS अनि डिभाइडेड बाई ह्यासट्याग प्लस वान भनेर गर्ने हो, डिभाइडेड बाई ह्यासट्याग प्लस वान भनेर लेखिदिउँ। अब P0 भनेको हेर त माथि तिमीलाई इन्कम स्टेटमेन्टको सबैभन्दा लास्टमा दिएको छ क्या, P0 भनेर मार्केट प्राइस पर सेयर भनेर क्वेसनले दिएको छ त 400 रुपिज भनेर दिएको छ। इन्कम स्टेटमेन्टको सबैभन्दा लास्टमा हेर्ने 400 अनि माइनस PS 250 rupees भनेर क्वेसनले दिएको थियो टपमै, अनि डिभाइडेड बाई ह्यासट्याग भनेको भर्खरै क्यालकुलेसन गरेको वान प्लस वान गर, यो गर्दाखेरि 400 माइनस 250 भनेर गर्ने 150 अनि डिभाइडेड बाई टू भनेर आउँछ, that is 75। ल भ्यालु अफ राइट भनेर आउने रहेछ रुपिज 75 भनेर क्यालकुलेट भइहाल्यो। I think केही पनि छैन क्या, यो क्वेसन मात्र धेरै हो है। अब एफ पछि जी नम्बरको क्वेसनमा हेर त क्वेसनले के भन्दैछ, what will be the stock price when it goes ex right भनेर सोध्दैछ। त्यो भनेको मतलब ex right price calculate गर भनेर क्वेसनले सोधिरहेको हो। यहाँनिर एक्स राइट प्राइस भनेर लेख्ने है, एक्स राइट प्राइस भनेर लेख। यसलाई डिनोट गर्दाखेरि पिईले डिनोट गर्नुपर्छ। त्यो भनेको कम्पनीले मार्केटमा गएर नयाँ 2 लाखवटा सेयर्स इस्यु गरिसकेपछि यो सेयर्सको भ्यालु कति रुपिज हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको। P0 minus VR त्यो भनेको 400 माइनस 75 भनेर क्यालकुलेट गर्ने is equal to rupees 325 भनेर क्यालकुलेट हुन्छ। ल यहाँनिर नोट डाउन गरौँ 325। यो भनेको कम्पनीले मार्केटमा गएर 2 लाखवटा नयाँ सेयर्स अफर गर्न लागिरहेको हो क्या आफ्नो एक्जिस्टिङ सेयर होल्डरको लागि अरू पुरानो सेयर होल्डर्सको लागि। त्यसो भए कम्पनीले नयाँ सेयर्स अफर गरिसकेपछि सेयर्सको प्राइस कति रुपिज हुनेवाला छ त्यसलाई चाहिँ हामी एक्स राइट प्राइस भनेर भन्छौँ है। That is P is equal to rupees 325 भनेर हुने रहेछ। I think यहाँसम्म भयो भन्ने लाग्छ। अब त्यसो भए म अगाडि बढेँ है। याच नम्बरको क्वेसन हेर, how many new shares must be issued under public offering भनेर क्वेसनले सोधिरहेको छ। त्यसै पब्लिक अफरिङबाट कम्पनीले त्यो 50 मिलियन रुपिज रेज गर्ने प्लान गरिरहेको हो भने चाहिँ कतिवटा सेयर्स अफर गर्नुपर्छ भनेर सोधियो। यहाँनिर लेखिरहेको रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर है, रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख अन्डर पब्लिक अफरिङ है। पब्लिक अफरिङ अरू मार्केटमा गएर सबका सब इन्भेस्टरले पर्चेस गर्न पाउने गरी सेयर्स अफर गरिरहेको छ भने चाहिँ कतिवटा सेयर्स अफर गर्नुपर्छ भनेर सोधियो। Required number of shares under public offering भनेर लेखिरहेको, अन्डर पब्लिक अफरिङ भनेर लेख्ने। ल अन्डर पब्लिक अफरिङ भनेर गरिहाल है, is equal to अब यति बेला रिक्वायर्ड नम्बर अफ सेयर्सको यहाँनिर रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख है, रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर गर्ने अनि is equal to अब पब्लिक अफरिङको लागि चाहिने फर्मुला लेख न। यहाँनिर रिक्वायर्ड फन्ड भनेर हुन्थ्यो, रिक्वायर्ड फन्ड भनेर लेख अनि प्लस अब एडिसनल एक्सपेन्सेस छ भने यो एडिसनल एक्सपेन्सेसलाई लगेर एडजस्ट गर्नुपर्छ। यहाँनिर एडिसनल एक्सपेन्सेस भनेर लेखिराख है, एडिसनल एक्सपेन्सेस अनि डिभाइडेड बाई अब यहाँनिर इस्युड प्राइसले डिभाइड गर्नुपर्छ अनि minus underwriters compensation or underwriters expenses भनेर गर्ने हो। लेखिरहेको त इस्युड प्राइस भनेर गर, ओके इस्युड प्राइस अनि माइनस अन्डर राइटर्स एक्सपेन्सेस भनेर लेख, माइनस अन्डर राइटर्स एक्सपेन्सेस भनेर गर्नु। ल यति गरिसकेपछि यहाँबाट क्यालकुलेट भइहाल्छ। ओके अब सबै इन्फर्मेसन रेडिमेड छ। रिक्वायर्ड फन्ड भनेको 50 मिलियन, कम्पनीलाई 50 मिलियन रुपिसको जरुरत परिरहेको छ, यहाँनिर 50 मिलियन लेख अनि प्लस एडिसनल एक्सपेन्सेसको कहीँ कतै कुरै गरेको छैन, जिरो भनेर लेखिराख अनि डिभाइडेड बाई इस्युड प्राइस। हेर त एउटा सेयर्स अफर गर्दाखेरि 350 रुपिसमा अफर गर्छ भनिरहेको छ माथि है। त्यसो भए त्यो इस्युड प्राइसमा 350 रुपिस भनेर लगेर पोस्ट गर्ने हो। मैले एकैछिन माथि स्क्रोल गरेँ है। ल 350 भनेर लेख अनि अन्डर राइटर्स एक्सपेन्सेसमा तिमीले 17.5 रुपिस भनेर क्यालकुलेट गरेको थियो, यहाँनिर 17.5 माइनस गरिदेऊ। गर त 50 मिलियन अनि डिभाइडेड बाई 350 माइनस 17.5 भनेर गर्नु। यो गर्दाखेरि 1,50,375 or 76 shares भनेर आउने रहेछ। क्यालकुलेट गरिदिनु है, 1,50,376 सेयर्स भनेर आयो। ओके यति काम गरिसकेपछि ल यो पनि सकिन्छ। इफ कम्पनीले पब्लिक अफरिङबाट फन्ड रेज गर्ने प्लान गरिरहेको हो भने चाहिँ त्यति बेला 1,50,376 वटा सेयर्स चाहिँ मार्केटमा गएर इस्यु गर्नुपर्छ भनेर क्यालकुलेट गरियो। I think यहाँसम्म प्रब्लम छैन भन्ने लाग्यो। अब अलिकति नयाँ पार्ट डिस्कस गर्नुपर्ने भनेको चाहिँ योभन्दा पछाडिको क्वेसन छ। एकैछिन मैले यो क्वेसनलाई एडजस्ट गरिहाल्छु है, अनि त्यसपछि फेरि डिस्कस गरौँला। हेर त, क्वेसनले यो आई नम्बरको क्वेसनले के भन्दैछ है। आई नम्बरको क्वेसन एकैछिन डिस्कस गरौँ, अनि आई पछि जे नम्बरको क्वेसन र त्योभन्दा पछाडिको क्वेसनहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। हेर, आई नम्बरको क्वेसनले के भन्यो, Agrawal group wants to elect one director। ल हेर, अग्रवाल ग्रुपले चाहिँ एकजना बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउने प्लान गरिरहेको हो अर अपोइन्ट गराउन खोजिरहेको छ। अनि total number of directors to be elected is 7 भनेको total number of board of director भनेर लेखिराख है। टोटल नम्बर अफ बिओडी भनेर क्वेसनले दिएको छ। टोटल नम्बर of board of डिरेक्टरलाई denote गर्दाखेरि ह्यासट्यागले डिनोट गर्ने हो, hashtag is equal to 7 भनेर दियो है। यो कम्पनीले 7जना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने प्लान गरिरहेको छ। अनि एन्ड भोटिङ is cumulative भनेर दिएको छ। ल हेर, भोटिङ सिस्टम चाहिँ के हो त, क्युमुलेटिभ भोटिङ सिस्टम भनेर दिएको छ। त्यसो भए क्युमुलेटिभ भनेर लेखिरहेको। एन्ड then फेरि अर्कोमा how many shares are required to elect one director। ल हेर, त्यसो भए एउटा डिरेक्टर इलेक्ट गराउनको लागि चाहिँ कतिवटा सेयर्सको जरुरत पर्छ भनेर दिएको छ र एट प्रेजेन्ट भनेर भन्छ। आज चाहिँ क्या, अहिले चाहिँ कम्पनीमा एकजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउने प्लान गरिरहेको हो भने कतिवटा सेयर्स चाहिन्छ भनेर सोध्यो। अग्रवाल ग्रुपसँग कतिवटा सेयर्स भयो भने चाहिँ उसले एकजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन सक्छ भनेको। त्यसो भए यहाँनिर लेखिराख required number of shares to elect board of director भनेर लेख। त्योभन्दा अगाडि अझै यो लेख्दाखेरि बेटर है, टोटल नम्बर अफ सेयर्स भनेर पहिले सुरु लेख। टोटल नम्बर अफ सेयर्स आज है, आजको लागि तिमीलाई बोर्ड अफ डिरेक्टर इलेक्ट गराउन कतिवटा सेयर्सको जरुरत पर्छ भनेर क्वेसनले सोधिरहेको छ भने टोटल नम्बर अफ सेयर्स पनि आजको total number of shares consider गर्नुपर्छ। त्यो भनेको 2 लाखवटा नम्बर अफ सेयर्स भनेर दिएको थियो, यहाँनिर 2 लाख लेख्ने। अब बल्ल त्यसपछि चाहिँ रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख है, required number of shares to elect board of director भनेर लेख्नु। Required number of shares to elect BOD भनेर लेखिराख्ने है। To elect board of director is equal to or N is equal to यहाँनिर डिजायर भनेर लेखिराख, अनि क्यापिटल एन गर्ने हो, अनि डिभाइडेड बाई ह्यासट्याग भनेर गर, अनि प्लस वानको प्लस वान, फेरि पछाडि गएर प्लस वान। हेर त, डिजायर भनेको एकजना हो क्या, एकजना बोर्ड अफ डिरेक्टर इलेक्ट गराउनको लागि चाहिँ कतिवटा सेयर्सको जरुरत पर्छ भनेर दिएको छ। अनि आजको लागि सोधिरहेको भने total number of shares outstanding पनि आजको चाहियो, त्यो भनेको 2 लाखवटा नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ, अनि ह्यासट्याग भनेको 7 अनि प्लस वान र फेरि पछाडि गएर प्लस वानको प्लस वान भनेर गर। त्यो गर्दाखेरि 2 लाख डिभाइडेड बाई 8 भनेर गर, कति आउँछ? 2 लाख डिभाइडेड बाई 8 गर्दा 25,000 आयो, प्लस वान गर्ने 25,000 अनि एउटा सेयर्स चाहिने रहेछ है। यहाँनिर 25,000 1 सेयर्स भनेर लेखिराख। ल हेर, अग्रवाल ग्रुपसँग 25,000 एउटा सेयर्स भयो भने उनीहरूले एकजना बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउन सक्छ। अनि यसकै आइआई नम्बरमा हेर त, आफ्टर राइट्स अफरिङ भनेको छ, अनि फेरि आइआइआईमा चाहिँ आफ्टर पब्लिक अफरिङ भनेको छ। ल हेर, अब त्यसो भए फेरि आफ्टर राइट अफरिङ भनेर लेखिराख है। राइट अफर भइसकेपछि चाहिँ उनीहरूसँग कतिवटा सेयर्स हुनुपर्छ भने हो क्या। अग्रवाल ग्रुपसँग राइट अफर भइसकेपछि कतिवटा सेयर्स भयो भने चाहिँ बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउन सक्छ भनेर सोधिरहेको छ। त्यसो भए यहाँनिर लेख आफ्टर राइट अफरिङ भनेर है, आफ्टर राइट अफरिङ भनेर लेखिराख। अब राइट अफर भइसकेपछि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति हो त क्या, total number of shares outstanding कति हुनेवाला छ यहाँनिर पहिला सुरु त्यो चाहिँ क्यालकुलेट गर्नु पर्यो। हेर, कम्पनीको 2 लाखवटा सेयर्स त अलरेडी थियो, यो ब्यालेन्स सिटमा छ हेर्ने, नभए इन्कम स्टेटमेन्टको थर्ड लास्टमा छ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर 2 लाख। अनि राइट अफर भइसकेपछि फेरि कम्पनीले नयाँ 2 लाखवटा सेयर्स मार्केटमा अफर गर्छ। त्यसो भए total number of shares outstanding कति हुनेवाला छ, 4 लाख हुनेवाला छ। यो 4 लाखवटा सेयर्समा चाहिँ अग्रवाल ग्रुपसँग कतिवटा सेयर्स हुनुपर्छ भनेर सोधिरहेको। त्यसो भए फेरि लेख required number of shares, required number of shares to elect board of director भनेर लेख्ने है। रिक्वायर्ड नम्बर अफ सेयर्स अनि टु इलेक्ट बिओडी भनेर लेखिराख, to elect board of director is equal to formula त्यही हो क्या। यहाँनिर डिजायरको डिजायर गर, अनि यानको यान गर, अनि फेरि डिभाइडेड बाई यहाँनिर ह्यासट्याग अनि प्लस वान, फेरि पछाडि गएर प्लस वान गर्ने। ल, डिजायर भनेको एकजना, अनि total number of shares outstanding अब 2 लाख लेख्न पाइँदैन, यहाँनिर 4 लाख लेख्नुपर्छ। राइट अफर भइसकेपछि भनेको छ, राइट अफर भइसकेपछि त कम्पनीको सेयर्स 2 लाखबाट बढेर 4 लाख पुग्छ क्या। अनि ह्यासट्याग भनेको 7 भनेर लेख, प्लस वानको प्लस वान, फेरि पछाडि गएर प्लस वानको प्लस वान भनेर लेखिराख्ने। ल, योबाट कति आउने रहेछ क्यालकुलेट गरौँ है। यहाँनिर 4 लाख भनेर गर अनि डिभाइडेड बाई 8 अनि फेरि प्लस वान गर, that is 50,001 shares भनेर आउने रहेछ। अग्रवाल ग्रुपसँग एकजना बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउनको लागि 50,000 एउटा सेयर्सको जरुरत पर्छ भनेर क्यालकुलेट गरियो। I think यहाँसम्म भयो भन्ने लाग्छ। अब त्यसो भए फेरि अर्को क्वेसनमा चाहिँ आफ्टर पब्लिक अफरिङ भनेर क्वेसनले सोधिरहेको थियो है। त्यसो भए फेरि अर्कोमा सुरुवात गरिहालौँ। आफ्टर पब्लिक अफरिङ भनेर सोधिरहेको छ। ल लेखौँ न, आफ्टर पब्लिक अफरिङ भनेर लेख है। पब्लिक अफरिङ भइसकेपछि चाहिँ अग्रवाल ग्रुपसँग कतिवटा सेयर्स हुनुपर्छ भनेर क्वेसनले सोधिरहेको हो। त्यसै पहिला सुरु total number of shares calculate गरिहाल्ने क्या है। पब्लिक अफरिङ भइसकेपछि टोटल नम्बर अफ सेयर्स कतिवटा हुनेवाला छ त्यसलाई क्यालकुलेट गरिहाल्ने। Is equal to अब अलरेडी कम्पनीको 2 लाखवटा सेयर्स थियो अनि पब्लिक अफरिङ गर्ने हो भने 1,50,000 समथिङ समथिङ आएको छ। माथि हेर त, 1,50,376 भनेर आएको रहेछ। ल लेख, 1,50,376 सेयर्स चाहिँ उसले नयाँ इस्यु गर्नुपर्ने थियो। त्यसो भए total number of shares outstanding अब चाहिँ 3,50,000 अनि 376 भनेर हुन्छ। यति लेखिराख्ने है। अब यो 3,50,376 मध्ये चाहिँ कतिवटा सेयर्स अग्रवाल ग्रुपसँग हुनुपर्छ भनेर क्वेसनले सोधिरहेको, त्यसलाई हामी required number of shares to elect board of director भनेर भन्छौँ। Required number of shares to elect board of director लेख है। सेयर्स टु इलेक्ट BOD भनेर लेख है। To elect board of director is equal to फेरि फर्मुला त्यही हो है, 1 अनि multiply total number of shares outstanding, त्यो भनेको 3,50,376 भनेर छ अनि डिभाइडेड बाई ह्यासट्याग, ह्यासट्याग भनेको 7जना बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउने प्लान गरिरहेको छ अनि प्लस वान, फेरि पछाडि गएर प्लस वान। ल गर त, यो गर्दाखेरि कति आउँछ? 3,50,376 अनि डिभाइडेड बाई 8 गर अनि प्लस वान भनेर गर्ने। त्यो गर्दाखेरि 43,798 भनेर आउने रहेछ। ल लेख, 43,798वटा सेयर्स भयो भने बल्ल उसले चाहिँ बोर्ड अफ डिरेक्टर अपोइन्ट गराउन सक्छ भनेर क्यालकुलेसन गरियो। I think यहाँसम्म पनि भयो भन्ने लाग्यो है। अब यहाँसम्मको क्वेसन भएको हो भने अर्को क्वेसनमा जान सकिन्छ है। जे नम्बरको क्वेसन छ अनि जे भन्दा पछाडि अझै दुई तिनवटा क्वेसन बाँकी नै छ, त्यो क्वेसन फेरि डिस्कस गरौँला। एकैछिन म यो क्वेसनलाई एडजस्ट गरिहाल्छु है, यहाँ मिलाइहाल्छु अनि त्यसपछि डिस्कस गरौँ। यो जे नम्बरसम्मको क्वेसन भयो, योभन्दा पछाडिको क्वेसन पनि मैले यहाँ तल लिएर आइहाल्छु अनि त्यसपछि डिस्कस गरौँला नि त है। एकैछिन रुक। जे भन्दा पछाडि पनि केएलएम नम्बरको क्वेसन छ, त्यो क्वेसनलाई पनि मैले यहाँ तल पोस्ट गरिहाल्छु अनि अलिक सजिलो हुन्छ है। ल अब यहाँनिर जे नम्बरको क्वेसनले के भन्दैछ हेर त, एकैछिन यो क्वेसन बुझौँ ल। जे नम्बरमा Sanjeev Pradhan's total assets consist of 1000 shares of any company। हेर, सञ्जीव प्रधान भन्ने चाहिँ यो कम्पनीको एउटा सेयर होल्डर हो क्या है। उसँग चाहिँ 1000वटा सेयर्स रहेछ। त्यसो भए मैले यहाँनिर जे नम्बर भनेर लेखेँ, नम्बर अफ सेयर्स होल्डिङ भनेर लेखिराख है। नम्बर अफ सेयर्स होल्डिङ भनेर लेख्नु, number of shares hold by लेखे पनि हुन्छ। मैले चाहिँ यहाँ नम्बर अफ सेयर्स होल्डिङ भनेर लेखिदिएँ। Is equal to 1000 shares भनेर दिएको छ, 1000 सेयर्स लेखिराख्ने। अनि prepare statement of Mister Pradhan's total assets before right offering भनेर क्वेसनले भन्दैछ। त्यसो भए मिस्टर प्रधानको राइट अफर हुनुभन्दा अगाडिको स्टेटमेन्ट प्रिपेयर गर, वेल्थ पोजिसन सो गर भनेर भन्दैछ। मैले कन्सेप्चुअल पार्टको लास्टमा यो पार्ट बुझाएको हो क्या है। यहाँनिर राइट अफरिङ भनेर हुन्छ अनि यो सेन्टरमा लेखाएको थिएँ। अनि क्वेसनले तिमीलाई क्वेसन सोधिरहँदाखेरि अरू स्टेटमेन्ट प्रिपेयर गर्न सोधिरहँदाखेरि के भने बिफोर राइट अफरिङ भनेर सोधिरहेको हुन्छ कि भने आफ्टर राइट अफरिङ भनेर सोधिरहेको हुन्छ है भनेर यो सिकाएको थिएँ। अनि बिफोर राइट अफरिङ भनेको छ भने त्यहाँ जहिले पनि P0 active हुन्छ र आफ्टर राइट अफरिङ भनेको छ भने त्यहाँ जहिले पनि PE active हुन्छ है भनेको थिएँ। त्यसकै बेसिसमा यो क्यालकुलेसन गर्नुपर्छ। एकैछिन ध्यान दिउँ। त्यसो भए क्वेसनले तिमीलाई के सोधिरहेको छ एकैछिन हेर त। यहाँनिर Prepare statements of Mister Pradhan's total assets before right offering भनेर क्वेसनले सोधिरहेको हो क्या। त्यो भनेको राइट अफर हुनुभन्दा अगाडि चाहिँ मिस्टर प्रधानसँग कति सम्पत्ति छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसो भए यहाँनिर एक लाइन लेख्ने है, वेल्थ पोजिसन कपीको टपमा है, wealth position before right offering भनेर लेख, वेल्थ पोजिसन अनि यहाँनिर बिफोर राइट अफरिङ भनेर यो टपमा लेख्ने। अनि त्यसपछि एकापट्टि पार्टिकुलर्स अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख्ने।
बनाऊ भनेको छ नि त है। स्टेटमेन्ट बनाऊ भन्ने बित्तिकै यहाँनिर एकापट्टि यहाँनिर पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। लौ त यति गरौँ, पार्टिकुलर्स अनि अर्कोपट्टि अमाउन्ट भनेर गर्ने है। अब पार्टिकुलर्समा सम्पत्ति कति छ भनेर सोधिरहेको हो क्या। मिस्टर प्रधानसँग वेल्थ कति छ, मिस्टर प्रधानसँग एसेट्स कति छ भनेर क्वेसनले सोधिरहेको छ। मिस्टर प्रधानसँग भएको एसेट्स भनेको त्यही 1000वटा सेयर्स हो क्या, त्योभन्दा बाहेक अरूसँग केही पनि छैन। त्यसो भए 1000वटा जुन सेयर्स छ त्यो नै उसको लागि सम्पत्ति भनेर हुन्छ। त्यसलाई हामी यो 1000वटा सेयर्स भनेर लेख्दैनौँ, भ्यालु अफ स्टक भनेर लेख्छौँ अरू भ्यालु अफ कमन स्टक भनेर गर्ने हो है। भ्यालु अफ स्टक अरू यो 1000वटा सेयर्सको भ्यालु चाहिँ कति रुपिज हो भनेर क्यालकुलेट गर्छौँ। त्यसो भए उसँग 1000वटा सेयर्स छ, मल्टिप्लाई यहाँनिर ध्यान दिने। अब बिफोर राइट अफरिङ भनेको छ क्या, मैले बिफोरलाई यहाँनिर बक्स पनि बनाइदिएको छु हेर त। बिफोर भनेको छ भने त्यहाँनिर जहिले पनि P0 active हुन्छ। P0 भनेको हेर त माथि P0 भनेर 400 रुपिज इन्कम स्टेटमेन्टमा प्रोभाइड गरेको छ। ल यो गर्दाखेरि यहाँबाट उसँग 4 लाख बराबरको सेयर्स रहेछ, यहाँनिर 4 लाख भनेर आउँछ। यो 4 लाख नै उसको लागि एसेट्स भनेर हुने भयो। यति काम बुझ्ने हो क्या। बिफोर राइट अफरिङ भनेको छ भने त्यहाँ जहिले पनि P0 active हुन्छ। कति बेला P0ले मल्टिप्लाई गर्ने, त्यो सेयर्सलाई भ्यालुमा चेन्ज गर्दाखेरि P0ले मल्टिप्लाई गरेर अनि यति रुपिस बराबरको भ्यालु छ भनेर पोस्ट गरेको हुनुपर्छ। ल यो भयो है जे नम्बरमा। अब के नम्बरबाट हेर, prepare statement showing Mister Pradhan's total assets after right offering. हेर त अब चाहिँ आफ्टर राइट अफरिङ भनेर भन्दैछ। त्यसो भए यहाँनिर फेरि लेखिहाल्ने wealth position after right offering भनेर लेख है। वेल्थ पोजिसन भनेर लेखिराख, wealth position after right offering भनेर लेख्नु। यहाँनिर wealth position after right offering भनेर मैले नोट डाउन गरिहालेँ है। राइट अफर भइसकेपछिको केस सोधिरहेको छ है। अब राइट अफरिङ भइसकेपछि त्यहाँनिर दुई तिनवटा केस आउन सक्छ है भनेर मैले यो फिगर पनि फेरि बुझाएको हो क्या। यहाँनिर राइट अफरिङ अनि कम्पनीले जुन राइट अफर गरेको छ त्यो राइट अफरलाई कि त एक्सर्साइज गर्न सक्छ कि भने सेल गर्न सक्छ भनेर यो फिगर पनि बनाइदिएको थिएँ है। अब अनि अर्को केस भनेको चाहिँ अरू थर्ड केस भनेको चाहिँ साइलेन्ट बस्न सक्छ अरू इन्भेस्टरले केही पनि एक्सन नलिकन यत्तिकै पनि बस्न सक्छ भनेको थिएँ। अब एक्सर्साइज गर्छ भन्नुको मतलब पर्चेस गर्छ है भनिरहेको हो र पर्चेस गर्छ भनेर कहीँ कतै आइरहेको छ। एक्सर्साइज गर्छ भन्ने बित्तिकै त्यहाँनिर ह्यासट्याग एक्सनमा आउँछ र पर्चेस गर्दाखेरि जहिले पनि न्यू सेयर पर्चेस गर्छ है भनेको थिएँ। यहाँनिर न्यू सेयर भनेर लेख र अब नयाँ सेयर पर्चेस गर्यो भने डेफिनेटली त्यहाँ पेमेन्ट गर्नुपर्छ र पेमेन्ट गर्दाखेरि चाहिँ जहिले पनि पिएस पेमेन्ट गरेको हुनुपर्छ है भनेर यो लेखाइदिएको। अनि सेल गर्यो भन्नुको मतलब डेफिनेटली यो त सेल गर्यो भन्न खोजेको। सेल गर्दाखेरि कहिले पनि सेयर सेल गर्ने होइन है। कम्पनीले राइट अफर गरिरहेको थियो त्यो राइटलाई चाहिँ अरू कसैलाई बेचिदिने हो क्या है। अनि त्यसपछि कतिवटा राइट छ भनेर चेक गर्नको लागि चाहिँ तिमीसँग जतिवटा पुरानो सेयर छ त्यतिवटा नै राइट हुन्छ। यसको मतलब मिस्टर प्रधानसँग आज 1000वटा सेयर छ भने उसँग राइट पनि 1000वटा छ भनेर बुझेको हुनुपर्छ है। जतिवटा पुरानो सेयर्स हुन्छ त्यतिवटा नै राइट हुन्छ। र अब यहाँनिर राइट बेचिरहेको हो भने डेफिनेटली कमाउँछ। कमाउनको लागि चाहिँ कुन चाहिँ कमाउनेवाला छ, भिआर कमाइरहेको हुन्छ। किन भिआर? उसले राइट बेच्या हो नि त, राइट बेचिरहेको छ भने भ्यालु अफ राइट चाहिँ कमाउँछ है। यो पार्ट चाहिँ बुझेको हुनु पर्यो। यसकै बेसिसमा अब हामीले यो स्टेटमेन्ट प्रिपेयर गर्छौँ। Wealth position after right offering भनेर लेखिराख पहिला सुरु। अब राइट अफरिङमा पनि त्यहाँ भेरियस अल्टरनेटिभ दिएको छ। क्वेसन पनि यसो अगाडि राखेर हेर्नु नि है। यहाँनिर तलमाथि लेफ्ट राइट स्क्रोल गर्दा झन् प्रब्लम हुन्छ, त्यही भएर यहाँनिर आई नम्बरमा हेर त के भन्छ, he sells all his right भनेर भन्छ। ल हेर, मिस्टर प्रधानलाई कम्पनीले जुन राइट अफर गरिरहेको थियो त्यो जति सबै उसले के गरिदियो, सेल गरिदियो भनेर भनेको छ। मैले यतापट्टि सेल भनेर लेखिदिएँ। अब सेल गरियो भनेको छ भने यो सेल गरियोवाला फिगर ध्यान दिनु पऱ्यो क्या। सेल गर्दाखेरि के चाहिँ सेल गर्ने हो, राइट चाहिँ सेल गर्ने हो क्या है। अनि राइट सेल गर्दाखेरि उसले के कमाउनेवाला छ, भ्यालु अफ राइट कमाउनेवाला छ। यो पार्ट बुझिराखौँ है। राइट सेल गरिरहेको छ, राइट सेल गर्यो भने उसले भ्यालु अफ राइट कमाउँछ भनेर बुझिराख्ने। अब त्यसो भए स्टेटमेन्ट बनाउन गइरहेको भने एकापट्टि पार्टिकुलर्स भनेर लेख अनि अर्कोमा अमाउन्ट भनेर लेखिराख। पार्टिकुलर्समा जहिले पनि त्यही हो क्या, value of stock or value of common stock भनेर लगेर पोस्ट गर्ने हो। भ्यालु अफ स्टक भनेर लेखिराख। भ्यालु अफ स्टक भनेको सेयरको भ्यालु कति रुपिज हो। हेर त, अब उसँग पहिला कतिवटा सेयर्स थियो? राइट अफर हुनुभन्दा अगाडि 1000वटा सेयर्स थियो। राइट अफर भइसकेपछि नयाँ सेयर किनेको छ कि छैन? छैन। यहाँनिर हेर न, सेलको कुरा गरिरहेछ क्या है। भनेको मिस्टर प्रधानले जति पनि राइट पाइरहेको थियो त्यो राइट जति सबका सब उसले सेल गरिरहेको हो। त्यहाँनिर उसले नयाँ सेयर केही पनि किनेकै छैन, एक्सर्साइज गर्यो, पर्चेस गर्यो भन्ने कुरा त कहीँ गरेकै छैन है। त्यसो भए यो यसमा केही पनि सेयर पर्चेस गरेको छैन। त्यसो भए यहाँनिर नयाँ सेयर कति हो? 0। अब यहाँनिर यो आफ्टर राइट अफरिङ हो है, मैले माथि रेड पेनले त्यहाँनिर बक्स बनाइदिएको छु। आफ्टर राइट अफरिङ भनेको छ भने जहिले पनि पिई एक्टिभ हुन्छ। माथि नै तिमीले पिई भनेर क्यालकुलेट गरेको छौ 325 भनेर। ल यो 325 भनेर लेखिराख्ने है। यो आई नम्बरको हो है, आई नम्बरको भन्दा नि के नम्बरको आईको हो क्या है, के भित्रको पनि आई नम्बरको क्वेसन छ हेर्ने। ल योबाट कति आउने रहेछ? I think 3,25,000 भनेर आउँछ। ल यहाँनिर 3,25,000 भनेर लेख। अनि अब कहीँ कतै क्यास छ भने क्यासलाई पनि लगेर पोस्ट गर्नुपर्छ, बट यो क्वेसनमा चाहिँ क्यास छैन, त्यही भएर मैले ड्यास भनेर लगेर लेखिदिएँ। अब राइट बेचिरहेको छ क्या, राइट बेचिरहेको छ भने त्यहाँबाट उसले कमाउँछ नि त। त्यसो भए यहाँनिर क्यास रिसिभ्ड भनेर लेखिराख, कमाउने पैसालाई तिमीले एड गरेको हुनु पर्यो। क्यास रिसिभ्ड, क्यास कहाँबाट कमाइरहेको? त्यही भएर त्यो राइट ह्यान्ड साइडको फिगर जुन छ त्यो फिगर चाहिँ ध्यान दिनु पर्यो क्या। राइट बेचिरहेको, कतिवटा राइट बेचिरहेको छ उसले, जतिवटा पुरानो सेयर्स हुन्छ त्यतिवटा नै राइट हुन्छ। उसँग पुरानो 1000वटा सेयर थियो भने राइट पनि 1000वटा नै हुन्छ। त्यो 1000वटा राइट पुराका पुरा उसले बेचिदिरहेको हो र एउटा राइट बेचे बापत उसलाई 75 रुपिज आउँछ। योबाट टोटलमा उसले 75,000 चाहिँ रिसिभ गरिरहेको हुन्छ। राइट बेचेको है, ध्यान दिने। र राइट कतिवटा छ भनेर आइडेन्टिफाई गर्नको लागि पुरानो सेयर्स जतिवटा छ त्यतिवटा नै उसँग राइट हुन्छ। 75,000 भनेर आयो। योबाट उसको टोटल वेल्थ भनेर क्यालकुलेट हुन्छ। ल लेख्ने टोटल वेल्थ अर टोटल एसेट्स भनेर लेखे हुन्छ, that is 4 lakhs भनेर आउँछ। ल हेर, उसको पहिला पनि एसेट्स 4 लाख थियो राइट अफर हुनुभन्दा अगाडि पनि, र राइट अफर भइसकेपछि पनि उसँग 4 लाखको 4 लाख नै वेल्थ हुने रहेछ। यो आई नम्बरको क्वेसन भयो। अब आइआई नम्बरमा चाहिँ एक्सर्साइज अल his right भनेर भनेको छ। फेरि अहिलेको जस्तै गर्ने, wealth position after right offering भनेर लेखिराख है। Wealth position after right offering भनेर गर्नु, wealth position after right offering हो यो, आफ्टर राइट अफरिङ भनेर लेख। र आफ्टर राइट अफरिङमा पनि कुन चाहिँ वाला केस भनेको छ आइआई नम्बरले एक्सर्साइज गर्यो भने भनेर भनेको छ। अब त्यसले मैले यहाँ एक्सर्साइज भनेर लेखिदिएँ। फेरि अहिलेको जस्तै स्टेटमेन्ट प्रिपेयर गर है। अब एक्सर्साइज गर्यो भनेको छ भने उसले नयाँ सेयर पर्चेस गर्यो भने हो क्या, यति काम बुझिदिनुपर्छ। अनि त्यति काम बुझियो भने अलिकति सजिलो हुन्छ है। अब त्यसो भए यहाँनिर एक्सर्साइज भनेको छ भने पहिला सुरु भ्यालु अफ कमन स्टक भनेर लेख है। भ्यालु अफ कमन स्टकमा हेर त, उसँग अलरेडी कतिवटा सेयर्स थियो पुरानो, 1000वटा सेयर्स थियो। फेरि उसले एक्सर्साइज गरिरहेको हो क्या। एक्सर्साइज गर्यो भन्नुको मतलब नयाँ सेयर पर्चेस गरिरहेको हो। त्यसपछि कतिवटा नयाँ सेयर चाहिँ पर्चेस गरेको छ त? मैले त्यहाँ वर्किङ नोट भनेर ह्यासट्यागको काम आउँछ है भनेको थिएँ। त्यसपछि ह्यासट्यागको काम अब तिमीले यहाँ आएर गर्नुपर्छ। Hashtag is equal to one right भनेर क्यालकुलेट गरेको छौ। यो वान राइटको मतलब के थियो? एउटा पुरानो सेयर छ भने तिमीले एउटा नयाँ सेयर किन्न पाइन्छ भने हो क्या। त्यो भनेको मतलब वान राइट भन्नेको मतलब के थियो त? वान राइट भन्नुको मतलब जोसँग एउटा पुरानो सेयर छ उसले नयाँ एउटा सेयर छ पर्चेस गर्न पाउँछ भनेर भनेको। यहाँनिर वान न्यू सेयर भनेर लेख। त्यसो भए मिस्टर प्रधानसँग पुरानो 1000वटा सेयर छ क्या है, 1000वटा राइट छ अरू 1000वटा पुरानो सेयर छ भने उसले नयाँ कतिवटा सेयर छ पर्चेस गर्न पाइन्छ अरू पाउँछ भनेर क्यालकुलेट गर्नु पर्यो। त्यो भनेको 1 multiply 1000 new shares purchase गर्न पाउँछ। ल हेर, मिस्टर प्रधानसँग 1000वटा पुरानो सेयर छ भने उसले नयाँ पनि 1000वटा सेयर्स पर्चेस गर्न पाउँछ। त्यसो भए 1000 अलरेडी पुरानो थियो, फेरि 1000वटा सेयर्स नयाँ किन्यो र यसमा हेर त अब एउटा सेयर्सको प्राइस 325 हो क्या। यो आफ्टर राइट अफरिङ हो। आफ्टर राइट अफरिङ आउने बित्तिकै त्यहाँ पिई चाहिँ आउँछ, P0 होइन। पिई भनेको 325 भनेर थियो। त्यसो भए 2000 मल्टिप्लाई 325 भनेर गर, यो गर्दाखेरि 6,50,000 भनेर आयो। ल यहाँनिर अमाउन्टपट्टि लगेर पोस्ट गर 6,50,000। I think यहाँसम्म भयो। अब क्यास कहीँ कतै दिएको छ भने यो क्यासलाई लगेर पोस्ट गर्नुपर्छ है। अहिलेको केसमा क्यास दिएको छैन, त्यो भएर ड्यास भनेर लेख। अब नयाँ सेयर किनिरहेको छ क्या, हेर न, किनिरहेको छ भने त्यहाँ तिर्नु परेन है, पेमेन्ट गर्नुपर्छ। त्यसपछि त्यो क्यास पेड भनेर यसलाई लेस गर्ने हो। यहाँनिर क्यास पेड भनेर लेखिराख, क्यास पेड। यो फिगर ध्यान दिने क्या, यो राइट ह्यान्ड साइडको जुन फिगर छ नि, यो फिगर बुझ्यो भने सकिन्छ। यो एक्सर्साइज गर्दैछ भने पर्चेस गर्दैछ, पर्चेस गरिरहेको भने कतिवटा नयाँ सेयर छ पर्चेस गरिरहेको भनेर क्यालकुलेट गर्नु पर्यो र पर्चेस गर्ने बित्तिकै त्यहाँ पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गर्दाखेरि जहिले पनि पिएस पेमेन्ट गर्ने हो है। त्यही भएर यहाँनिर पिएस चाहिँ अब कति रुपिज पेमेन्ट गर्नेवाला छ टोटलमा क्यालकुलेट गर्ने। हेर, यो क्यास पेडमा 1000वटा नयाँ सेयर्स किनिरहेको हो क्या, 1000वटा नयाँ सेयर्स किनिरहेको छ। अनि एउटा सेयर्स किन्दाखेरि उसले 250 रुपिज पेमेन्ट गर्नुपर्छ, because PS चाहिँ पेमेन्ट गर्ने हो। नयाँ सेयर्स किन्दाखेरि एक्जिस्टिङ सेयर होल्डरले पेमेन्ट गर्नुपर्ने अमाउन्ट भनेको पिएस हो। त्यही भएर यहाँनिर पिएसले चाहिँ मल्टिप्लाई गरिरहेको हो। 1000 मल्टिप्लाई 250 गर्दाखेरि 2,50,000 भनेर आउने रहेछ। ल, यो 2,50,000लाई यहाँ लेस गरिदिने। 2,50,000लाई लेस गरिसकेपछि यहाँबाट फेरि उसको सम्पत्ति जस्ताको त्यस्तै 4 लाक्सको 4 लाक्स भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेखिराख टोटल एसेट्स भनेर है। टोटल एसेट्समा 4 लाख रुपिज भनेर लेखिराख। यहाँबाट यो 4 लाक्स भनेर लेखिराख्ने। ल, I think यहाँसम्म भयो भन्ने लाग्छ है। यहाँसम्म भयो भने अब अर्को पार्टमा जान सकिन्छ। अर्को पार्ट हेर है, आइआइआई नम्बरको क्वेसनमा हेर, क्वेसनले के भनिरहेको छ। He sell 600 rights and exercise 400 rights भनेर क्वेसनले भनिरहेको छ। भनेको मिस्टर प्रधानसँग टोटल 1000वटा राइट थियो। 1000वटा राइट मध्ये 600वटा राइटलाई चाहिँ सेल गरिरहेको छ र 400वटा राइटलाई चाहिँ उसले एक्सर्साइज गरिरहेको छ भन्न खोजेको हो क्या है। 600वटा राइट चाहिँ उसले सेल गरिदिन्छ अनि 400वटा राइटलाई चाहिँ उसले एक्सर्साइज गरिरहेको छ। भनेको मतलब यसमा पर्चेजिङवाला केस पनि आयो र सेलिङवाला केस पनि आइरहेको छ। अब एकैछिन रुकौँ, यो दुवै केस एउटै क्वेसनमा आइरहेको है। उसले यति बेला टोटल जुन 1000वटा राइट थियो, टोटल 1000वटा राइट मध्ये 400वटालाई एक्सर्साइज गरिरहेको छ र बाँकी भएको 600वटालाई चाहिँ सेल गरिदिरहेको छ। यहाँनिर मैले आइआइआई भनेर लेखिदिएँ। अब यहाँनिर बुझौँ एकैछिन, यो 1000वटा राइट हो। यो 1000वटा राइट मध्ये फेरि यो 1000वटा राइट कहाँबाट आयो भन्लौ, जतिवटा पुरानो सेयर्स हुन्छ त्यतिवटा नै राइट हुन्छ क्या। अनि त्यो मध्येको 600वटालाई उसले सेल गरिदिरहेको छ है। अब यो 600 चाहिँ अरू कसैलाई बेचिदिन्छु भनेर, र बाँकी भएको 400वटा चाहिँ उसले एक्सर्साइज गरिरहेको छ। यहाँनिर एक्सर्साइज भनेर लेखिराख। ल, अब त्यसो भए सेलवाला केस पनि यसमै आएको छ, एक्सर्साइजवाला केस पनि यहीँ आएको छ। यसको लागि तिमीले फेरि वेल्थ पोजिसन, माथिको दुईटा कन्सेप्ट बुझेको हो भने यो गर्न सकिसक्यो क्या है। वेल्थ पोजिसन अनि आफ्टर राइट अफरिङ भनेर लेख्ने है। आफ्टर राइट अफरिङ फेरि स्टेटमेन्ट प्रिपेयर गर्ने हो है। स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि एकापट्टि पार्टिकुलर्स अर्कोपट्टि अमाउन्ट त लेख्नै पर्यो। यहाँनिर आफ्टर पहिला सुरु राइट अफरिङ भनेर चाहिँ लेखिराख है। अनि यहाँनिर एकापट्टि पार्टिकुलर्स भनेर लेख, अनि अर्कोपट्टि अमाउन्ट भनेर गइराख। एकापट्टि पार्टिकुलर्स र अर्कोपट्टि अमाउन्ट भनेर लेख्ने। ओके, अब पार्टिकुलर्समा भ्यालु अफ कमन स्टक जस्ताको त्यस्तै भ्यालु अफ कमन स्टक भनेर लेखिराख। यो आफ्टर राइट अफरिङ हो है। अब यहाँनिर ध्यान दिने, 1000वटा सेयर्स त उसँग पुरानो थियो, जस्ताको त्यस्तै 1000 लेखिहाल्ने हो क्या। अब यो केसमा नयाँ सेयर पर्चेस गरिरहेको छ कि छैन भनेर एक्जामाइन गर्नुपर्छ। हेर न, यहाँनिर 400वटा राइट उसले एक्सर्साइज गरिरहेको छ भने नयाँ सेयर्स यस पर्चेस गरिरहेको छ क्या। अब नयाँ सेयर्स पर्चेस गरिरहेको छ भने कतिवटा नयाँ सेयर्स पर्चेस गरिरहेको छ त भनेर क्यालकुलेट गर्नु पर्यो। त्यसको लागि फेरि वर्किङ नोट, वर्किङ नोट ह्यासट्यागको बेसिसमा गर्ने हो क्या। Hashtag is equal to one right भनेर आएको छ। यो वान राइटको मतलब हुन्छ एउटा राइट छ भने अरू एउटा पुरानो सेयर छ भने जोसँग एउटा पुरानो सेयर छ उसले एउटा नयाँ सेयर छ पर्चेस गर्न पाउँछ भनेर भनेको। त्यसो भए कतिवटा राइट चाहिँ उसले युज गरिरहेको छ, 400वटा राइट चाहिँ युज गरिरहेको छ। 400वटा राइट अर 400वटा पुरानो सेयर्स उसले युज गरेर नयाँ सेयर्स पर्चेस गर्न गइरहेको भने नयाँ सेयर्स पनि उसले कतिवटा पर्चेस गर्न पाउँछ, त्यही 400वटा नै पर्चेस गर्न पाउने हुन्छ। ल, उसले गएर 400वटा नयाँ सेयर्स पर्चेस गर्ने रहेछ है। 1000वटा राइट पुराका पुरा युज गरेको छैन क्या, पुराका पुरा एक्सर्साइज गरेको छैन। उसले 400वटा राइट मात्र एक्सर्साइज गरिरहेको भने 400वटा राइट युज गरेर अरू 400वटा पुरानो सेयर्स युज गरेर उसले 400वटा नयाँ सेयर्स पर्चेस गर्न पाउने रहेछ। अनि मल्टिप्लाई पिई अनि त्यसो भए 325ले मल्टिप्लाई गरिदिने, 1400 अनि मल्टिप्लाई 325 भनेर गर। यो गर्दाखेरि 4,55,000 भनेर आउने रहेछ। ल लेखिदियो 4,55,000 भनेर है, 4 लाख अनि 55,000 भनेर क्यालकुलेट भयो भ्यालु अफ कमन स्टक। अब कहीँ कतै क्यास दिइरहेको छ भने यो क्यासलाई लगेर पोस्ट गर्ने, यो केसमा छैन, त्यही भएर ड्यास भनेर लेख। अब यो 400वटा सेयर किनेको छ क्या है, यो 400वटा नयाँ सेयर्स किनेको हो भने नयाँ सेयर्स किन्दाखेरि त्यहाँ पैसा पेमेन्ट गर्नुपर्छ, त्यो पेमेन्ट गरेको पैसालाई हामी यहाँ लेस गर्छौँ। गर न, लेस क्यास पेड भनेर लेखिराख, लेस क्यास पेड भनेर लेख्नु। अब क्यास पेड कतिवटा सेयर्स किनेको, 400वटा सेयर किने, एउटा सेयर्स किन्दाखेरि कति तिरेको, 250 तिर्ने हो क्या, पिएस तिर्नुपर्छ नयाँ सेयर किन्दाखेरि। त्यो भएर 400 मल्टिप्लाई 250 भनेर गर। यो गर्दाखेरि कति आउँछ, 400 मल्टिप्लाई गर ल, multiply 250 that is 1 lakhs भनेर आउने रहेछ। ल यो 1 लाख चाहिँ नेगेटिभ हो है, फेरि यसलाई ब्राकेटभित्र लेख्नुपर्छ, 1 लाख रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने भयो। I think यहाँसम्म भयो। अब त्यहाँ त्यही केसमा बेचेको पनि छ नि त, त्यो बेचेकोबाट पैसा आउँछ क्या, त्यसपछि एड क्यास रिसिप्ट भनेर लेख है, क्यास रिसिप्ट भनेर लेख। के बेचिरहेको, राइट बेचेको छ क्या, राइट है। यहाँनिर मैले ल राइट पनि भनेर लेखिदिएँ। बेच्दाखेरि जहिले पनि राइट बेच्ने हो, किन्दाखेरि जहिले पनि नयाँ सेयर्स किन्ने हो। त्यसपछि कतिवटा राइट बेचिरहेको छ उसले, 600वटा राइट बेचेको, अनि एउटा राइट बेचेर कति कमाउँछ, 75 रुपिस कमाउँछ। त्यसपछि 600 मल्टिप्लाई 75 गर, यो गर्दाखेरि 45,000 भनेर आउने रहेछ। ल यहाँबाट 45,000लाई लगेर एड गर्ने, अनि फेरि टोटल एसेट्स र टोटल वेल्थ भनेर क्यालकुलेसन भइदिन्छ। टोटल वेल्थ भनेर लेखिराख, टोटल वेल्थ जस्ताको त्यस्तै 4 लाखको 4 लाख भनेर क्यालकुलेट भयो। I think यहाँसम्म पनि भयो भन्ने लाग्छ है त। भनेको टोटल वेल्थ क्यालकुलेसन गर्ने भनेको अरू केही गर्ने होइन है, उसँग सेयर्सको भ्यालु कति छ, अनि अब एक्सर्साइज गरिरहेको छ भने सेयर कतिवटा किन्यो हेर्ने हो है, कतिवटा किनिरहेको छ भनेर चेक गर्नु पर्यो। र अब सेयर किनिरहेको छ भने पेमेन्ट गर्नुपर्छ, राइट बेचिरहेको छ भने यहाँनिर तिमीले केही अमाउन्ट रिसिभ गर्छौ, त्यही रिसिभ गरेको अमाउन्टलाई चाहिँ लगेर पोस्ट गर्नुपर्छ। अनि यो आइभी नम्बरमा चाहिँ हेर त, फेरि यसको आइभी नम्बरमा पनि केही सोधेको छ। यहाँ he neither exercise nor sells the right, उसले एक्सर्साइज पनि गर्दैन सेल पनि गर्दैन भने चाहिँ उसको भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसो भए यहाँनिर wealth position after right offering भनेर लेखिराख्ने है, wealth position after right offering भनेर त्यो टपमा लेख्ने काम तिम्रो हो है। अनि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। पार्टिकुलर्समा भ्यालु अफ कमन स्टकलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर लेख भ्यालु अफ कमन स्टक है। अब भ्यालु अफ कमन स्टकमा हेर त 1000वटा उसँग पहिल्यै सेयर्स थियो क्या, अब एक्सर्साइज पनि गरेको छैन भनेको छ क्वेसनले। आइबी नम्बरमा हेर न, एक्सर्साइज गरेको छैन भन्यो भने त्यहाँनिर सेयर किनेको छैन, सेयर किनेको छैन भने नयाँ सेयर्स 0। अनि यो आफ्टर राइट अफरिङ हो, 325ले मल्टिप्लाई गर्नु पर्यो, यो गर्दाखेरि 3,25,000 भनेर आउँछ। अब क्यासको त कुरै गरेको छैन, यहाँनिर क्यासलाई ड्यास भनेर गर्ने हो। अब क्यास पेड कति हो त है, लेस क्यास पेड भनेर लेखिरहेको। हेर न, नयाँ सेयर केही पनि किनेकै छैन क्या, नयाँ सेयर किनेकै छैन भने उसले किन क्यास तिर्छ, तिर्दैन है। क्यास पेड कति हुन्छ, ड्यास भनेर हुन्छ। अनि फेरि एड क्यास रिसिप्ट भनेर लेखिरहेको, एड क्यास रिसिप्ट पनि त्यहाँनिर 0 भनेर हुन्छ। किन यहाँनिर उसले केही बेचेको पनि छैन, केही किनेको पनि छैन क्या, त्यही भएर यहाँ क्यास पेड पनि 0 हो र क्यास रिसिप्ट पनि 0 हो। फाइनल्ली योबाट टोटल वेल्थ चाहिँ 3,25,000 भनेर क्यालकुलेसन हुन्छ। ल यहाँ इन्भेस्टरलाई राइट अफर गरिरहेको थियो, बट इन्भेस्टरले चाहिँ यति बेला केही पनि एक्सनै लिइरहेको छैन, ऊ चुप्पो लागेर बसिरहेको छ भने डेफिनेटली अब मार्केटमा त्यत्रो धेरै चेन्ज आइसक्यो, इन्भेस्टर चुप्पो लागेर बसिरहेको छ भने अलिअलि त लस हुन्छ। त्यही भएर 4 लाखबाट उसको भ्यालु घटेर 3,25,000मा आइदियो है त। यहाँसम्म भयो भन्ने लाग्छ। अब दुईवटा क्वेसन बाँकी छ, बट यो धेरै सजिलो छ। यो आइजेके एल नम्बरको क्वेसन हेर, एल र एम नम्बरको क्वेसन छ। Does Mister Pradhan's ownership and control dilute under right offering भनेर सोधिरहेको छ। भनेको राइट अफरिङमा मिस्टर प्रधानको ओनरसिप डाइल्युसन हुन्छ, घट्छ, पावर र कन्ट्रोलमा इफेक्ट गर्छ भनेर क्वेसनले सोधिरहेको छ एल नम्बरमा। अनि एम नम्बरमा what will be the impact on ownership and control power of Mister Pradhan under public offering। ल हेर, एउटा राइट अफरिङमा चाहिँ मिस्टर प्रधानको ओनरसिप र कन्ट्रोल के हुन्छ भनेर सोधिरहेको छ। अनि अर्कोमा चाहिँ पब्लिक अफरिङमा चाहिँ मिस्टर प्रधानको पावर र कन्ट्रोल के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर पहिला सुरु एल नम्बर लेखिराख है। एल नम्बरमा एकापट्टि बिफोर भनेर लेखिराख है, यो बिफोर लेख अनि अर्कोपट्टि आफ्टर भनेर लेखिराख है। अनि अगाडि चाहिँ पार्टिकुलर्स भनेर लेखे पनि हुन्छ, होइन भने यत्तिकै छोडिदिए पनि हुन्छ यसलाई। ल, अगाडि पार्टिकुलर्स भनेर लेखिराख। अब यसको लागि पहिला सुरु टोटल नम्बर अफ सेयर्स भनेर लेख है। Total number of shares outstanding भनेर लेख, टोटल नम्बर अफ सेयर्स मात्र लेखिदिए पनि हुन्छ। हेर त, कम्पनीले राइट अफर गर्नुभन्दा अगाडि कतिवटा सेयर्स छ? 2 लाखवटा सेयर्स छ क्या। अनि after right offering, right offer गरिसकेपछि कम्पनीको सेयर्स कतिवटा भएको थियो? 2 लाखवटा कम्पनीसँग अलरेडी सेयर्स छ। फेरि कम्पनीले 2 लाखवटा नयाँ सेयर्स अफर गरिरहेको हो। योबाट आफ्टरको केसमा चाहिँ कम्पनीको 4 लाखवटा सेयर्स हुन्छ। अब त्यसो भए नम्बर अफ सेयर्स होल्डिङ भनेर लेख। मिस्टर प्रधानले कतिवटा सेयर्स होल्ड गरेर बसिरहेको छ है। नम्बर अफ सेयर्स यहाँनिर होल्डिङ भनेर लेखिराख। नम्बर अफ सेयर्स होल्डिङमा बिफोरको केसमा मिस्टर प्रधानसँग 1000वटा सेयर्स थियो। आफ्टरको केसमा मिस्टर प्रधानसँग 1000वटा सेयर्स त छँदै थियो, बट उसले एक्सर्साइज गर्न गयो भने, अब नयाँ सेयर उसलाई अफर गरिरहेको थियो, ल म नयाँ सेयरै किन्छु भनेर गयो भने उसले फेरि नयाँ सेयर कतिवटा किन्न पाउँछ? हजारवटा नयाँ सेयर्स किन्न पाउँछ भनेर हामीले माथि नै क्यालकुलेसन गरिसकेको हो। त्यसो भए यति हुने रहेछ। अब त्यसो भए पावर एन्ड कन्ट्रोल कति छ त? पावर एन्ड कन्ट्रोल भनेको उसले कति पर्सेन्टेज सेयर्स आफ्नो हातमा कन्ट्रोल गरेर राखिरहेको छ क्या, त्यसलाई नै हामी पावर एन्ड कन्ट्रोल भनेर भन्ने हो। अब यसमा हेर न, बिफोरको केसमा उसँग कति पर्सेन्टेज सेयर छ? 1000 divided by 2 lakhs भनेर गर, योबाट 0.5% आउँछ भन्ने लाग्छ। ल, मिस्टर प्रधानले चाहिँ यो कम्पनीको 0.5% सेयर्स कन्ट्रोल गरेर बसिरहेको रहेछ है। अनि त्यस्तै गरेर पछाडिको केसमा पनि हेर त, मिस्टर प्रधानसँग भएको shares divided by total number of shares भनेर गर्ने यो गर्दा पनि यहाँबाट कति आउँछ? 0.5% भनेर आउँछ। ए, यहाँनिर पावर एन्ड कन्ट्रोलमा केही पनि इफेक्ट आएको छैन। पावर एन्ड कन्ट्रोल मिस्टर प्रधानको जस्ताको त्यस्तै छ। बिफोर राइट अफर हुनुभन्दा अगाडि पनि मिस्टर प्रधानले यो कम्पनीलाई 0.5 पर्सेन्टेजले कन्ट्रोल गरिरहेको थियो। After right offering right offer भइसकेपछि पनि मिस्टर प्रधानले यो कम्पनीलाई त्यही 0.5 पर्सेन्टेजले नै कन्ट्रोल गरिरहेको छ। यति काम गर्ने यो एल नम्बरको केस भयो। ए, अब लास्ट एम नम्बरमा पनि पब्लिक अफरिङको केस सोधिरहेको छ। यसमा पनि सेम गरिराख, बिफोर भनेर लेख अनि फेरि अर्कोमा आफ्टर भनेर लेख, अगाडि पार्टिकुलर्स भनेर लेखिराख्ने। Same case, number of shares outstanding भनेर लेख पहिला सुरु है। Number of shares outstanding before public offering है। पब्लिकलाई मार्केटमा सेयर्स अफर गर्नुभन्दा अगाडि कम्पनीको 2 लाखवटा सेयर्स दियो र पब्लिकलाई अफर गरिसकेपछि कम्पनीको 2 लाखवटा सेयर्स त भयो भयो, त्यो सँगसँगै 1,50,376वटा सेयर्स नयाँ इस्यु गरेको छ भन्ने लागेको छ। अब तिमीले माथि क्यालकुलेट गरेको हो क्या है, त्यो माथि पब्लिक अफर गर्दाखेरि कतिवटा सेयर्स अफर गरेको थियो त्यसलाई चाहिँ यहाँ ल्याएर एड गर्ने, 1,50,376 भन्ने लाग्छ, एकचोटि हेर्नु है। अनि त्यसपछि मिस्टर प्रधानले कतिवटा सेयर्स होल्ड गरेर बसेको छ त? अब नम्बर अफ सेयर्स होल्डिङ भनेर लेखिराख है। Number of shares hold by Mister Pradhan भनेर लेखे पनि हुन्छ, नम्बर अफ सेयर्स होल्डिङ मात्र लेखिदिए पनि हुन्छ क्या। त्यसो भए उसँग कतिवटा सेयर्स छ? 1000वटा बिफोर थियो। आफ्टरको केसमा 1000 त भइहाल्यो, प्लस अब प्लस यहाँनिर 0 भनेर लेख्ने हो। किन 0? यो जुन 1,50,376वटा सेयर्स छ, यो सेयर्स मिस्टर प्रधानलाई भनेर इस्यु गरेकै होइन क्या कम्पनीले, मार्केटमा पब्लिकलाई गएर अफर गरिरहेको हो नि त। त्यही भएर अब यहाँ आफ्टर राइट अफरिङ पनि मिस्टर प्रधानसँग, सरी आफ्टर पब्लिक अफरिङ पनि मिस्टर प्रधानसँग त्यही 1000वटा नै सेयर्स हुन्छ। त्यही भएर यसमा चाहिँ नयाँ सेयर्स उसले 0 पर्चेस गरिरहेको। मिस्टर प्रधानको लागि भनेर कम्पनीले नयाँ सेयर अफर गरेकै होइन क्या, त्यो नयाँ सेयर्स अफर गर्दाखेरि त पब्लिकमा गएर अफर गरिरहेको छ। त्यही भएर मिस्टर प्रधानले पछि गएर केही पनि सेयर्स किन्न पाउँदैन। त्यही भएर अब यहाँनिर पावर एन्ड कन्ट्रोल भनेर क्यालकुलेट गर्ने है, पावर एन्ड कन्ट्रोल भनेर लेखिराख है, पावर एन्ड कन्ट्रोल गर। अब यसमा 1000 divided by 2 lakhs भनेर गर्ने हो। 1000 डिभाइडेड बाई यसमा 2 लाख गर्दाखेरि अगेन योबाट 0.5% भनेर क्यालकुलेट भइहाल्छ। अनि पछाडिको पार्टमा हेर त, आफ्टर पनि मिस्टर प्रधानसँग 1000 एउटै सेयर छ, but total number of shares outstanding चाहिँ 3,50,376 भनेर हुन्छ। 2 लाख प्लस 1,50,376 गरेको। ल, यो गर्दाखेरि कति आउने रहेछ क्यालकुलेट गरेर हेर्ने है। 1000 and divided by 3,50,376 गर। यो गर्दाखेरि यहाँबाट कति आउँछ? 0.28% something आउँछ भन्ने लाग्छ। ल, 0.2854% भनेर आउने रहेछ। 0.2854% भनेर गर्ने। ल हेर, पब्लिकमा गएर कम्पनीले सेयर्स अफर गरिरहेको छ भने त्यति बेला चाहिँ एक्जिस्टिङ सेयर होल्डरको जुन भ्यालु छ, एक्जिस्टिङ सेयर होल्डरको भ्यालुमा डाइल्युसन इफेक्ट आइरहेको हुन्छ है। एक्जिस्टिङ सेयर होल्डरको भ्यालु डिक्रिज भइरहेको हुन्छ। यहाँनिर लास्टमा गएर एक लाइन लेख्ने, if there is right offering भनेर लेख। If there is right offering, then value भनेर लेख है। Value of the existing shareholder, existing shareholder भनेर लेख। Value of the existing shareholder would not be affected भनेर लेख, वुड not be affected भनेर लेख। वेयर एज अर्कोमा लेखिराख, वेयर एज भनेर गर, whereas public offering भनेर गर्ने, public offering imposed, public offering imposed भनेर लेख, imposed dilution effect, imposed dilution effect, impose dilution effect into the value भनेर लेख। ल, यति काम चाहिँ बुझिराख्ने है त। यहाँसम्म भयो भन्ने लाग्छ। यहाँसम्मको पार्ट बुझेको भने बुकको मोस्ट अफ the क्वेसनहरू चाहिँ सल्भ गर्न सकिन्छ। यो केस एनालाइसिस राम्रोसँग बुझेको हो भने, राम्रोसँग सल्भ गर्न आउँछ भने बुकको most of the question solve गर्न सकिन्छ। र हामी नेक्स्ट डे चाहिँ फेरि क्वेसन ब्याङ्कको क्वेसन डिस्कस गर्छौँ है, केही क्वेसनहरू, र त्यसपछि यो च्याप्टर सकिन्छ। ओके,